नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा भदौ 23 र 24 गतेपछि जुन किसिमको विध्वंस भयो त्यस लगत्तै मैले मेजर जनरल राजेन्द्र थापासँग संवाद गरेँ। राजेन्द्र थापाले त्यो बेला भन्नुभएको थियो चुनाव हुन सक्दैन, कि सरकारले चुनाव हाम्रो एजेन्डा हो भनेर घोषणा गरिसकेको अवस्था थियो। त्यति बेला मान्छेहरूले यो सहज रूपमा सुनेनन्। आजको दिनसम्म आउँदा मेजर जनरल राजेन्द्र थापासँगै धेरै मान्छेहरूले भन्न थाले चुनाव सम्भव छैन, हुँदैन, थपिँदैछन् मान्छेहरू, दलहरू त यो स्वीकार्न तयार पनि छैनन्। यही बिचमा मधेस प्रदेशमा अर्को एउटा वितण्डा भयो जहाँ नेकपा एमाले नै जोडियो। नेकपा एमाले मुख्यमन्त्री बनायो, तर प्रदेश प्रमुखले प्रदेश प्रमुखको कार्यालयमा होइन होटेलमा शपथ गराइसकेपछि त्यसले विकराल रूप लियो। प्रदेश प्रमुखको कार्यालय जल्यो, मुख्यमन्त्रीको कार्यालय जल्यो। त्यही बीचमा सीके राउतले जसले विगत लामो समयदेखि नेपाल विरुद्ध बोल्दै आएका थिए, बीचमा यिनी सुध्रिए कि यी राजनीतिक मान्छे भए कि भन्ने आभास भएको थियो। तिनले मौका यही हो, मधेसलाई स्वायत्त प्रदेश घोषणा गरौँ भनेर बोलिसकेपछि र त्यो बोल्नुभन्दा अगाडि उनले एउटा अन्तर्वार्तामा भनेका छन् सङ्घीयता खारेज गरेको दिन नेपाल सिङ्गो रहँदैन, मधेस रहँदैन भनेर उनले चुनौती दिएका थिए। वास्तवमा भन्ने हो भने मेजर जनरल राजेन्द्र थापाले यो कुरा निकै लामो समय अगाडिदेखि मसँग भन्नुभएको थियो कि पूर्वमा जातीय कुरा उठ्न थाल्यो, पूर्व खतरा अवस्थामा पर्यो, यो कुरा सम्बन्धित पक्षले सुन्नु पर्यो, उठाइदिनु पर्यो भनेर निरन्तर भन्दै हुनुहुन्थ्यो। र अहिले यदा कदा सुनिन्छ हराएका प्रहरीका हतियार पनि पूर्वैतिर पुगेका छन् भनिन्छ। त्यो एउटा खतरनाक विस्फोटक हुने अवस्थामा पुगेको सङ्केत पाइएको छ। अब यो भारतको चिकन नेकको कुरा छ, बङ्गलादेशसँग जोडिएको कुरा छ, भूराजनीतिक हिसाबले अत्यन्तै जटिल मोडमा हामी पुगेका छौँ। र आन्तरिक राजनीतिभित्र हेर्ने हो भने पनि नेपालको दुर्दशा त्यस्तै छ। जिम्मेवार नेताहरू के बोल्छन्, जिम्मेवार नेताहरूले के गरिरहेछन्, राजनीतिक पार्टीहरूले के गरिरहेछन्, सेनामाथि कसरी आरोप लाउँछन्, आज सेनाको विषयमा बोलेको पक्षमा बोलेकाहरू भोलि सेनाको विपक्षमा बोलिराखेका छन्, किन यस्तो स्थिति बनिराखेका छ नेपालको? आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर म मेजर जनरल राजेन्द्र थापासँग संवाद गर्दैछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा राजेन्द्र थापालाई स्वागत गर्छु। जर्साब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, नमस्कार तपाईँलाई।
अब मैले अलिकति पृष्ठभूमिमा भने जर साहब,
अनि तपाईँले भनेकै कुरामा एउटा करेक्सन गरिदिइहाल्नु
हजुर
अनि अगाडि बढौँ।
हजुर,
चुनाव हुन सक्दैन भनेको छैन मैले, चुनाव हुँदैन, हुन सक्दैन हुँदैन फरक छ, हुँदैन र हुन सक्दैन फरक छ।
हुँदैन हुँदैन, मैसँग भन्नुभयो है,
मैले कार्कीजीले सुषाजीले प्राइम मिनिस्टर भएको केही दिनभित्रमै भनेको मैले त्यो तर्क पनि
हो 2-3 दिनभित्रै हो,
दिएको हो। अब त्यसबाट नै पहिला गरेर अनि तपाईँको प्रश्न आउँ कि के गरौँ?
हुन्छ,
चुनाव मैले त्यो बेला भन्दाखेरि ठ्याक्कै मलाई सेक्युरिटी पोइन्टबाट हेरेको मैले, तर पनि मैले सेक्युरिटी पोइन्टलाई हाइलाइट बोलिसकेपछि काहीँ पनि केही नआला बोलेर उक्साएको पर्ने भएर मैले त्यो बेला तपाईँलाई के भने एउटा तर्क दिएँ, खालि टेक्निकल तर्क दिएँ, किनभने जनमतको कन्डक्ट गर्ने, जनमतको सञ्चालन गर्ने नेपाललाई जानेको थिएन, 15 सालपछि भएको थिएन।
त्यति हाइलाइट गर्नु भएन तर ट्याक्क भन्नुभयो।
त्यो मतपत्र बनाउने मतपेटिका बनाएको सबै मेरो दिमागबाट हो, म अहिलेसम्म किन ढाँट्ने तपाईँलाई। अघि मतपत्रको सिस्टम अहिले त्यही सिस्टममा फलो भइरहेको छ है। अब त्यो क्वेसन के आयो भने यो मैले त्यो बेला भन्दा भने यो अब तपाईँहरूले उहाँहरूले बोलिदिइहाल्नु, प्याच बोलिदिनु भयो, बाहिर बस्ने विदेशमा पनि हामी बस्नेकोलाई पनि भोट हाल्न पाउने समानुपातिक भन्नुभयो। तर विदेशमा बस्नेको टेक्निकल्ली पहिले मतदाता नामावली गर्नु पर्यो, घर घर गएर त्यो हुँदैन, प्रमाणित हुनु पर्यो, फोनबाट टिपाएर त हुँदैन होला, सबै गर्नु पर्यो। त्यसपछि एउटै गाउँमा एउटै कोठामा एउटा पश्चिमको होला, एउटा उसको होला, भोटिङ कहाँ गर्ने, भोटिङ कतिवटा गराउने हो। अब इलेक्ट्रोनिक गर्ने हो भने इलेक्ट्रोनिक गर्ने कानुन बनाएको छैन हामीसँग, त्यो फेरि कति अरबको इलेक्ट्रोनिक सामान ल्याउने हो, यी कारणले भनेको मात्रै हो। तर त्यो त सरकारले चाहेमा अहिले बोलेको भएन, बाहिरकोलाई गर्न सकेन भन्न सक्छ। समस्याको मुख्य कारण के थियो भने चुनाव गराउने, मैले तपाईँलाई सोध्नु भएको थियो, चुनाव गराउन तपाईँले कि अर्कोले पनि सरकारले सेक्युरिटी दिन सक्छ, चुनाव गराउनेलाई चाहिने सेक्युरिटी दिन्छ, त्यो भनेको मतदान केन्द्रको सुरक्षा, मतपेटिकाको सुरक्षा, मतपत्रको सुरक्षा, त्यो गर्न सक्छ सरकारले।
मतपेटिकाको सुरक्षा,
त्यो सुरक्षा, त्यही सुरक्षा भास्ट भएको नपुगेर तपाईँको उ ल्याएको हुन्छ, के अरे म्यादी म्यादीमा अब उही पस्छन् जो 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 नेपाल अब जो त्यसमा अर्को क्रान्ति गराउन खोज्ने, अर्को आतङ्क मचाउन खोज्ने, तिनै म्यादीमा पस सहिलो भयो।
म्यादी,
अब म्यादीभित्र पस्नलाई बाटो सहिलो भयो, तीभित्र पस्छन्, तीभित्र त्यो एक पक्ष भयो। मैले सेक्युरिटी भनेको क्रान्ति पछिको अवस्थामा संसारको सबै सेक्युरिटी संवेदनशील हुन्छ, त्यसलाई फ्लुइड भन्छ, फ्लुइड तरल हुन्छ। क्रान्ति पछिको नयाँ क्रान्ति जसले गरायो त्यो तत्त्व शक्तिमा हुन्छ। त्यो शक्तिले के गर्छ, गाह्रो पर्ने संविधान धारा संविधान खारेज गर्छ या धारा निष्क्रिय गर्छ, कानुन कति कुरा निष्क्रिय गर्छ, गर्नै पर्छ। अनि उसले के गर्छ, शान्ति सुरक्षा गराउँछ। शान्ति सुरक्षा देशको यो चुनावको लागि होइन, र सबै देशलाई भिरको देशलाई सडकमा राखिसकेपछि मात्र संसारमा एक वर्ष, त्यसपछि पनि एक वर्षको घोषणा गरेर चुनाव गर्छु भनेर कसारेको साह्रै हुन्छ। किन त्यो क्रान्तिमा जहिले पनि क्रान्तिको प्रतिक्रान्ति हुन्छ, जहिले पनि क्रान्तिमा लागेकाहरू उन्माद हुन्छ, प्रतिक्रान्ति गर्नेहरूको अर्को काउन्टर हुन्छ, त्यहाँ द्वन्द्व हुन्छ। अनि नेपालमा त द्वन्द्वको लागि विभिन्न तर्क, माओवादीले धेरै चिजहरू 52 सालदेखि नै क्रिस्चियनिटीको लागि, युरोपियनको लागि, इन्डियनको लागि, कसको लागि भनौँ न, सबैले एउटा एउटा देशभरि ठाउँ ठाउँ बम त राखिसकेको छ नि। चेन रियाक्सनको, एटम बमको चेन रियाक्सन जस्तो हुन्छ, एउटा पड्क्यो अर्को पड्किने, एकैचोटि सबै ठाउँमा छरिएको छ अहिले, एउटा मात्रै छैन। 52 सालमा एउटा मात्रै थियो होला माओवादीको प्रब्लम त होइन, अहिले सबैतिर मस्तसँग बम राखिसकेको छ। बुझ्नु कुरा बम भन्ने बुझ्नु भएन।
बुझेँ।
अब आयो क्वेसन के भने, जबसम्म त्योलाई ठाउँमा ल्याउन सकिन्न तबसम्म देशमा कि चुनावपछि त सत्ता फेरि फर्किने, चुनावमा उही परम्परागतले लिने हो कि नयाँ लिनेको द्वन्द्व हुन्छ चुनावमा, अरू थुप्रै छिर्छ, मौका चौका आउने हुन्छ। अब इन्डियाको पनि इन्ट्रेस्ट हुन्छ, चाइनाको हुन्छ, अमेरिकाको हुन्छ, सबैको हुन्छ, यो त झन् भइहाल्छ होइन।
तर यहाँनिर रोकेँ मैले यहाँलाई।
ल ओके,
माओवादीको 10 वर्षको द्वन्द्व हुँदा नेपाल गृहयुद्धमै थियो, देशैभरि थियो। त्यो अवस्थामा पनि दुई चरण गरेर सरकारले 56मा चुनाव गरेको छ नि, 54मा स्थानीय चुनाव गरेको
होइन त्यो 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 अवस्था र अब त्यो अवस्था र अहिले हामी नजाँचौँ, फरक फरक छ त्यसमा, 1 to 1 ऊ र ऊ, त्यो अवस्था र अहिले गाह्रो छ भने चुनाव गराउन नसक्ने चुनाव घोषणा गरिदिन्छ, गर्दाखेरि होइन खतरा न किन हुँदैन भने चुनाव त घोषणा गर्छ, तर त्यो अर्को जुन एउटा अर्को थ्रेट जुन थ्रेट देखाएको छ हामीले, त्यो चुनावभन्दा बाहिरको थ्रेट, राष्ट्रिय थ्रेट चाहिँ अरू आउँछ।
छ। तपाईँले चुनाव हुन नसक्ने खतरा सुरक्षाका ती सूचाङ्कहरू के देख्नुभएको छ? त्यो खतरा के छ?
त्यो भएको अवस्थामा चुनाव गर्नु पोइजन गर्नु भनेको आत्मघात हो क्या, त्यो हुँदैन, कम्प्लिट हुँदैन, त्यहीँबाट सुरु हुनसक्छ।
आत्मघाती? त्यो थ्रेट के हो जर
अनि त्यो नभएसम्म सरकारले, कुनै पनि सरकारले, सुशीला कार्कीजीले गर्छु भने पनि सरकारको सेक्युरिटी अर्गनाइजेसनले सरकारलाई गर भन्दैन। त्यो बेलामा लास्ट 5 दिन अगाडि नगरौँ भन्न सक्छ, 7 दिन अगाडि नगरौँ भन्न सक्छ, बुझ्नु कुरा नेचुरल गर्न सक्छ।
त्यो सेक्युरिटी थ्रेटले
अब त अब देखा पर्दै आउँछ, अब जाउँ हामी त्यो होइन, त्यसलाई छोडिदिउँ।
त्यो थ्रेट के हो?
अब अहिले सेक्युरिटी थ्रेट अहिले तपाईँ आफै विचार गर्नुहोस्, अहिलेको अवस्थामा पहिले भइरहेको अहिले वात आएको भनौँ न, अब उजागर आयो, तपाईँले मैले चाहिँ कुरा उठाउनु भयो होइन, मैले लेखेको थिएँ रावत चाहिँ नेपालको लेगलले पक्राउ गर्न परेमा केपी ओलीले कसको किन कसरी उसले उहाँलाई कानुनबाट वञ्चित कानुनबाट उहाँलाई माफ दिएर उहाँलाई सेटल गराउनु भयो।
हजुर,
बडा ध्यान दिनुपर्ने छ। राम्रो कुरा थियो त्यो त। बुद्धले उसलाई के अरे चम्बल घाटीको डाकुहरूलाई त्यहाँको जन राजना के जयप्रकाश नारायण गरे जस्तो कति राम्रो भयो नि। तर त्यो त उसको मुद्दा मिटाउनलाई मात्रै गरे जस्तो देखियो।
सिकेको
त्यसपछि सिकेले लगातार मधेसलाई नेपालबाट अलग बनाउनेमै छ उसको।
एकपटक हजुरले लेखेको स्ट्याटस मैले आम दर्शकसँग सेयर गरौँ, यहाँ म गरौँ है त सिकेको बारेमा।
गर्नु गर्नुहोस्, अहिले मात्रै होइन, अस्ति ल
सिकेले जहिले पनि नेपाल देशबाट मधेस झिकिरहेकै हुन्। उनले नेपाललाई मातृभूमि, मदरल्यान्ड, मातृदेश भनेर मान्दैन। मेरो आमा नेपाल होइन, मधेस हो मेरो आमा भनेर बारम्बार बोलेको अर्थ कसको लिखत बोल्दैछन् प्रष्ट छ। नेपाल देश र भारत देश छ, यहाँ अरू त भारतमा राज्य, नेपालमा प्रदेश छ। मधेस अर्थात् मध्य देश भनेको त बिहार, युपी, झारखण्ड, मध्य प्रदेशका सबै भूमि हुन्, जहाँ पहिले सयौं राजाका सयौं राज्य थियो। विन्ध्याचलको उत्तर र महाभारत चुरे पहाडी श्रृङ्खलाको दक्षिणतर्फ बीचका भूमिका देशहरूलाई मध्यदेश भनिएको प्रमाणित छ, जहाँ नै रामायण र महाभारत लगायत सब घटना घटेकाले सिन्ध सभ्यताको उच्च शिखर भूमि मानिन्छ। मध्य देशको अपभ्रंश मधेस शब्दलाई हाल मधेस बनाएर नयाँ परिचय बनाउन खोजे पनि मध्य देश तत्कालीन राजनीतिक विभाजन थियो पुरै भारत भूमिलाई भूगोलको आधारमा। बङ्गभूमि मध्य देश जस्तै चारैतिर छुट्याइएको छ। भूगोलले पहाड मुनिको पानी दह घाँसे जङ्गल इलाकालाई तलहट्टी, जसलाई मिथिलातिरकाले तलैया अपभ्रंश तरैया साभार विक्रम सम्वत 2004 मा रानी पोखरीमा हाम फालेर मर्ने तरैयाकी लड्कीको पत्रको भनाई, म तरैयाबाट नेपालको रानी पोखरीमा आएर मर्न बाध्य आदि। यो पत्र सौरभले कान्तिपुरमा छपाएका छन्। तरैया नेपालतिर र राजस्थानमा अझै पहाड मुनिको अर्थात् पहाड तलका हद जमिनको विस्तार हद अर्थात् तलहट्टी अर्थात् तराई भनिन्छ। पद्मावत फिल्ममा राजा भन्छन्, अब फलानो मुस्लिमले हाम्रो रानीलाई लैजान विशाल हमला गर्ने कारण तराईका रैतीहरूलाई शीघ्र सुरक्षित केही पर पलायन गर्नु भन्ने फरमान। यो यहाँले लेखेको स्ट्याटस सिकेसँग जोडेर अब अघिको कन्टिन्यू गर्नुहोस्।
यो अब यो भनेपछि यो मध्य देशकोलाई मधेस भन्यो, आफ्नो भन्न पाइयो, मधेस राज्य बनायो। तर मधेस भनेको भूगोल होइन भनेपछि मैले मध्य देशमा राजनैतिक रूपमा एउटा समूह भयो, एउटा मध्य देश भएको छ नि त, देश भूगोल हुँदैन, ए देश भनेको भूगोल भयो होइन। अब आयो हामी त्यसमा, त्यसलाई अलि बढी नगरौँ, केमा जाउँ भने चाहिँ नि रावतमा जाउँ।
सिकेले बोलेको कुरा हो।
रावतले अरू सबैले मधेसलाई मधेस छुट्टो एक मधेस प्रदेशको बारम्बार भनेकै हो, इन्दिरा गान्धीले को आइडिया नै हो। अब नेपाललाई के गर्न सकेन भने एक मधेस छुट्याइदिने, छुट्याउनु पर्छ प्रदेश भने एक मधेस छुट्याइदिनु पर्छ बेसी भनेकै हो। पछि आएर गजेन्द्र नारायणजीहरूले पनि मधेस मधेसको लाउनु भयो, त्यो ठिकै छ त्यो आफ्नो। तर क्वेसन कहाँ छ भने पहिलोपटक कुनै पनि मधेसी नेताले नभनेको के भनेको छ उसले भने मधेस मेरो आमा हो, देश आमा भनिन्छ संसारभरि, मदरल्यान्ड फादरल्यान्ड भनिन्छ। त्यसमा त आफ्नो जमिन मेरो गाउँ पनि मेरो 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 जन्मभूमि भन्छु नि त, तपाईँको गाउँ तपाईँको जन्मभूमि हो नि, तर मदरल्यान्ड होइन। मदरल्यान्ड त देश हुन्छ, युरोपमा फादरल्यान्ड, क्रिस्चियनिटीमा फादरल्यान्ड हुन्छ होइन, उसमा मदरल्यान्ड हुन्छ, मुस्लिममा के पनि हुँदैन, मुस्लिममा सबै अल्लाह हो। अब त्यो भनेर प्रचार गरिरहेको बेलामा त्यसले त्यो बहुत गहतमा कसैले पनि चासो, यस्ता कुरा चासो लिँदैन। म त बेकुफ हुँदो रहेछु क्या, म ध्यान दिइरहेको हुन्छु है। मैले कन्फिडेन्टली स्लोली त्यो डायलग दिए जस्तो बोल्नु भएको छ, डायलग फिल्ममा दिइन्छ नि होइन, त्यो भाषा त्यो एक लाइन दुई लाइन बोल्दाखेरि उहाँको डायलगको डेलिभरी हेर्नु भने फिल्म प्याटर्नमा उहाँले एकदम स्ट्रेस गरेर बोल्नु भएको थियो, मेरो मधेस मेरो भन्नुको अर्थ उहाँको दिमागमा त अरू मधेसी नेता पनि होला, त्यो बेग्लै कुरा हो नि, त्यो त्यसलाई उहाँले बल्ल हाइलाइट गर्दै आउनु भएको छ भनेपछि पहिले गर्नु भएन त्यो, पहिले मधेस चाहिँ हामी ऊ यहाँ ऊ सबै भन्नुभएको छ, तर त्यो उहाँले एक महिना अगाडि चाहिँ नि मधेस मेरो मदरल्यान्ड हो, नेपाल मेरो मदरल्यान्ड होइन भन्नुभएको भन्न साथै अब त्यहाँभित्र केही खिचडी पाक्दैछ भन्ने कुरा बुझ्नु पऱ्यो।
मौका यही हो स्वायत्त मधेस घोषणा
यही टाइममा जुन टाइममा यो आन्दोलन सकिएपछि कुरा हो, यो जब जुन यो यसमा जोड जान्छ, अब त्यहाँ खिचडी पाक्नु त बिचमा बोल्नु भएको छैन यस्तो कुराहरू। उहाँले जहिले पनि मधेसको हितको लागि भन्नुहुन्छ, बोलिरहनुहुन्छ त पाइयो नि त, सुदूरपश्चिमको हितको लागि अरूलाई बोल्छ, बोलिरहनुपर्छ, किराँतको हितलाई एउटा बोल्ला, त्यो त बोल्न उसको जनताको लागि बोल्नुपर्ने ताले होइन, हित त गर्छ नि त। अब क्वेसन आउँछ, ठ्याक्क जेनजी क्रान्ति पछिको एक महिना जति पछि बोल्नु भएको छ, यो नयाँ नयाँ कुरा बोल्नु भएको छ। नम्बर 1, छोडिदियो इलेक्सनलाई है। अहिलेको त पोलिटिकल हो यो ठुलो। अर्को त मान्छेले कस्ता मूर्खहरू छन्, मान्छेले के भनेको छ भने हिजो शपथ ग्रहण छ नि, शपथ ग्रहणमा उहाँले एमालेकोले के जवाब दिएका छन् भने उसमा होटलमा गर्न पाइँदैन भन्ने कहाँ छ भन्नुभयो कि। तर टेक्निकली एउटा कुरा मैले आज उठाएको छु, टेक्निकली के मिल्दैन भने उहाँले घर आगो लागेको छ भने उहाँले शपथ ग्रहण चाहिँ नि त्यो राज्यभित्र कुनै ठाउँमा विशेष ठाउँ बनाएर अफिसियली रङ्गशालामा बनाउन सकिन्छ, तर घर घरमा त गरिन्न। कि राष्ट्रपति भवन राज्य कि भवनमा या कार्यालयमा गरिन्छ, कि चाहिँ तपाईँको कुनै ठुलो हलमा ठाउँ छैन भने हलमा या मञ्चमा नि गरिन्छ, रङ्गशालामा या गरिन्छ, तर त्यो त्यही प्रदेशभित्र मात्रै गरिन्छ, बाहिर गरिन्न।
प्रदेश प्रमुखको भवन
बर्दिवास भनेको मधेसमा पर्दैन, पर्छ कि पर्दैन?
पर्छ पर्छ।
पर्छ। जनकपुरको के हिसाबले
बर्दिवास चाहिँ सिन्धुली र मोहत्तरीको सिमानामा पर्यो कि
सिमाना भएन। बर्दिवास कुन जिल्लामा पर्छ? महोत्तरीमा पर्छ भने मधेसमा ठिक भयो। बर्दिवास सिन्धुली जिल्लामा पर्छ भने ल ओके, त्यो एउटा प्रश्न भयो।
सिन्धुलीमा पर्दैन,
तर बाटामा बसेर, बाटामा बस्दै गएर बिचमा बाटामा बसेर एकजनाले के अरे शपथ ग्रहण भने एकजनाले गर्ने हो र? राष्ट्रपतिले भनेर आऊ लगाइदिन्छु फुल लगाइदियो हो र? त्यो शपथ ग्रहण त त्यो प्रदेश सरकारले गर्ने हो। सरकार भने राष्ट्रपति होइन, सरकार भनेको त्यहाँ सिस्टम छ। प्रधानमन्त्री सरकार भनेको सरकार अर्कै छ, त्यो सरकार चलाउने मान्छे मात्रै त प्रदेश प्रमुख, प्रदेश सरकार प्रदेश प्रमुख होइन। सरकार भन्ने एउटा सिस्टम छ त्यहाँ होइन। त्यो सिस्टम त के अरे बाटा सर बाटामा भेटेर मैले शपथ ग्रहण त गराउँदैन। त्यो हिसाबमा छ भने त्यो बर्दिवास उसैमा पर्छ भने है,
म तराई मधेसमै पर्छ।
बर्दिवास छ नि सिमाना भन्यो, तर सिमाना भन्यो प्रदेश ल त्यो, तर पनि त्यो इस्यु छोड्यो। तर मधेसको विवादसँग त्यो आउँदैन। त्यसपछि उठेको विवाद छ नि अहिले गैर एमालेको छ नि, त्यो विवाद र अब मा उसलाई फाइदा हुन्छ हाम्रो के भन्छ। तर एउटा कुरा तपाईँ थाहा पाइरहनुहोस्, मैले धेरै वर्ष अगाडि म आर्मी म जागिरै थिएँ सुरक्षा परिषदमा छ नि, यसै म एउटा इन्डियनहरूसँग हाम्रो यसै भेटघाट हुन्थ्यो होइन। म मेरो तर्क सुनाएको थिएँ, उनीहरूले नेपाललाई तिमीहरूले मधेस प्रदेश छुट्याउनु खोज्दैछौ। गान्धीजीको मैले त 82मा यसमा अध्ययन पनि गरेँ मैले होइन, गरेँ। त तिमीहरूलाई थाहा छ एउटा कुरा भने मेरै अफिसमा जस्तो लाग्छ मलाई है, ए त्यो मिथिला सभ्यता भारतको सबभन्दा पुरानो सभ्यता हो। मिथिलाको 99.9 इन्डियामा पर्छ, पोइन्ट समथिङ नेपालमा पर्छ। त्यो पनि एउटा जोगीले आजभन्दा 100 वर्ष अगाडि यो जनकपुर हो, यहाँ यही जङ्गलको बिचमा यही सीताको जन्म भनेर त्यहाँको एउटा महारानीले घर बनाइदियो त्यो जङ्गललाई। त्यति बाहेक अरू छैन, यही जनकपुर है एउटा जोगीले। अब क्वेसन अरू थाहा छैन तिमीलाई त्यो रियालिटी। अनि महारानीले त्यो एउटा महारानीले त्यहाँ घर बनाइदिएको मन्दिर अस्ति भर्खर 100 वर्ष 100 वर्ष बिच। अब मिथिलाको 99% भारतमा छ, बिहारभित्र छ। तिमीले हाम्रो अवध अब हाम्रो उतालाई छुट्याउँछ, अवधको 99% भारतमै छ, भोजपुराको पनि भारतमै छ। भोलि नेपाललाई तिमीले मिथिला प्रदेश बनाउनु चाह्यो भने भारतको 99% त र नेपालको 0 पोइन्ट, भारतमा पनि तिम्रो मिथिला प्रदेश भनेर बिहारमा त्यो बेला झारखण्ड छुट्याएको थियो त्यो कुनै बिहार झुट बिहारमा फेरि मिथिला भन्ने बिहार खट्टा अर्को मिथिला निस्क्यो भने के हुन्छ? मैले जिस्काइदिएको थिएँ मैले, कुन पार्टी सार्टीमा जस्तो लाग्छ मलाई, तत्कालीन कसलाई राजु साधु कसलाई हो कि ससङ्ग भएको थियो क्या, एकदम डरलाग्दो। Have you ever thought भनिकन Bharat is a fragile, Nepal is not fragile. Nepal टुक्रियो भने त तिमीहरू खत्तम छ। नेपाल टुक्रिनु भनेको खतरा to India, not to China भन्दै तिमी। नेपाल टुक्रिनु भनेको is a ठुलो थ्रेट टु इन्डिया। नेपालको अस्थिरता इन्डियाले जहिले गराउन चाहन्छ, तर नेपालको अस्थिरता इन्डियाको अस्थिरता हो। किनभने नेपाल इन्डियाको डिफेन्सको लागि नेपाल सबभन्दा खतरनाक चिकन नेक भन्दा पनि डरलाग्दो यही छ तिमीहरूको। अनि they know it, म त मिलिट्री पढिरहेको, तिमीहरूकै देशकै पढिरहेको, तिमीहरूकै यसमा पढ्दाखेरि जहिले पनि तिमीहरूले के गर्छौ त्यहाँ लडाइँको हामी काल्पनिक लडाइँ हुन्छ नि त। काल्पनिक लडाइँमा भारतको लडाइँमा तिमीले तिनवटा देश राख्छ, एउटा चण्डाल देश, एउटा नर्क देश, एउटा ग्रिनल्यान्ड भन्छौ। चण्डाल देश भने चाइनिज, नर्क देश भने पाकिस्तान। लडाइँ जहिले पनि हुन्छ, नर्क देशको आर्मीले यसो गर्यो, अनि एउटा ग्रिनल्यान्ड हुन्छ। अनि ग्रिनल्यान्ड तिमी जहिले पनि नेपालले राखेको हुन्छ, तिम्रो लडाइँको हरेक चिजमा माथिल्लो तहको मेजरभन्दा माथिको तहमा तिम्रो ग्रिनल्यान्डको राखेको हुन्छ। उनीहरूको त्यो हामी लडाइँ लड्दाखेरि नै दुइटा है अब यस्तो हुन्छ कि त्यो। अनि आधालाई भनौँ पाकिस्तानसँग लडाइँ छ भने आधा पाकिस्तानीको अफसर बन्छ हामीहरू, आधा यता बन्छ, लडाइँ लड्छ आपसमा है। दुईले उसले उसको टेक्निक लगाउँछ, लडाइँ लड्ने। अब क्वेसन यसलाई छोडिदियो होला है। अब यसलाई हामी एकछिन छोडिदिउँ म यसको होइन होइन, त्यसपछि बोल्नुला।
यो पनि एउटा थ्रेट हो होइन त?
अब आयो एउटा यतातिर एउटा बारुद, अब अहिले उसले त्यो गर्नु, अहिले यहाँ अचानक एमालेको विरुद्धको त्यो अहिले तोडफोड गर्ने, त्यो त्यही मौकामा दुईवटा आगो दुईवटा बारुद जोड्दै जोड्दै गयो यतातिर माखो एकछिनलाई। तर मधेसमा जेसुकै भए पनि मधेसको इम्प्याक्टले इन्डियाले फाइदा उठाउँछ नसोच्नुहोस्। त्यो इन्डियन बुझ्ने मान्छेको लागि, इन्डियाको लागि मधेसमा हुनु बिजोङ छ, मधेस प्रदेशमा हुनु बिजोङ छ, इन्डियाको मान्छेको लागि, इन्डियन गभर्मेन्टको लागि बडो डरलाग्दो हुन्छ। एउटा मधेस टुक्रा लिएर केही हुँदैन। मधेससँग पानी छैन। मधेसमा के मूर्खता गर्यो भने यिनीहरूले मधेसलाई जोडेर पहाडसँग जोडेर राजा महेन्द्र कन्सेप्ट हुन्छ नि, पहाड हिमाल लिन सकेको भए यिनीहरूलाई केही पनि छैन। कमसेकम एउटा कुलेखानी मात्रै जोडेर लिन सक्नु पर्थ्यो। यिनीहरूसँग अब बाँध केही पनि छैन, मधेस प्रदेशमा केही पनि छैन, रिसोर्सेसै छैन। अब जङ्गल पनि छैन, पानीको स्रोत पनि छैन, पानी आगेर बगेको त्यो रोकिने पानी छ, त्यो पनि छैन।
धान रोप्न सक्ने अवस्था छैन
त्यो उनीहरूले खालि राजनैतिक स्वार्थलाई मधेसको हितको लागि गरेन, मधेस जनताको हितको लागि त त्यो जोडेर गएको फाइदा थियो। जनताको हितको लागि त मधेस जनताको हातमा कसले खाने भए भनौँ न यो कुरा, बाँध भएको भए, मधेस जनताको हातमा पहाड भएको भए त्यो पो हुनुपर्ने होइन। मधेस जनताको हातमा कोशीको मुहान अलिकति माथि गएर बारा क्षेत्रसम्म भएको भए पो मधेसलाई फाइदा थियो त। अब मधेसलाई केही पनि छैन, नेतालाई खालि के भने अरूलाई आउनु नदिएर आफू मुख्यमन्त्री हुनु पाउने, ऊ यस्तै हुन्छ, भद्रगोल गर्न पाउने मौका मात्रै उही यादव, उपेन्द्र यादवलाई, उसलाई यादवलाई, उसलाई मात्रै हो, त्यो छोडिदिने एउटा पाठ है। आफै मधेस के चाउरिस मधेसमा भइसक्यो मधेस है। अब जाउँ हामीहरू थ्रेडको कुरा गर्दा हामी एकचोटि सट्ट छोटो गरेर बहुत सेन्सिटिभमा जाउँ अनि हामी पोलिटिकल आउँला है। अब मैले पहिले पनि तपाईँलाई भनेको कि अहिले हाम्रो पूर्वमा झन् झन् बढ्दैछ है, थाहा छ है।
एकदम।
अब पोलिटिकली थिएन, पहिचानको नाममा त्यहाँ बेसिकली पहिचान भन्ने त पहिलेदेखि नै माओवादीको मार्फतबाट क्रिस्चियनिटीले गराएको, युएले गराएको हो होइन, धर्म विनाश। र अब पछि के भयो, त्यो व्यापक गर्दा गर्दै पनि के भइदियो भने अरूतिर सकेन, सफल भएन। यता मगरात भन्यो, यो भन्यो, उता सफल भएन।
अरू सबै ठाउँमा चाहिँ काहीँ अब यहाँ काठमाडौँमै बागमती प्रदेश भयो,
अनि पूर्व सकेन, कहीँ पनि गर्न सकेन। अनि त्यो मतलब त्यो जनतामा त्यो उत्तेजना ल्याउन सकेन, जनताले बुझ्दै गयो जाति राज्य हुने संसारमा जाति राज्य हुँदैन, कहाँ इन्डियामा कहाँ जाति राज्य छ त?
जातीय राज्य बन्न सकेन।
बिहार जाति राज्य, बिहारमा कैयौँ जात छन्, बिहारमा कैयौँ छन्, कहीँ पन्जाबी कहाँ, पन्जाबमा अनेक जाति पनि छन्।
पन्जाब होइन, पन्जाबीहरूको पन्जाब,
पन्जाब पाकिस्तानमा धेरै पन्जाब पाकिस्तानमा छ, पन्जाबको लाहोर रणजित सिंहको उनी पाकिस्तानमा छ अहिले, लाहोर कहाँ छ अहिले? पाकिस्तानमा छ नि। अनि त्यो पन्जाबभित्र अनेक जाति छन्, अनेक समुदायहरू छन् होइन। अब सबै ठाउँ त्यही हो नि, जाति राज्य कहाँ हुन्छ त तपाईँको? अनि ऊ खालि त्यो नर्थ इस्टमा मात्रै होला, नागाल्यान्डमा मात्रै नागा र उसको नागा पनि कसलाई अलग छन् है।
नागाल्यान्ड,
म त मिजोरममा पढेर आएको मान्छे है, मिजो छन्। अब क्वेसन के छ भने हेरौँ न, त्यहाँ पनि शान्त भइसक्यो, अचानक पछि उठ्यो कोशीको भन्दा पहिले सुरुमा त त्यो थामथुम भइरहेको बेलामा अनि 1 नम्बर 2 नम्बर 3 नम्बर प्रदेश गरिसकेपछि बिस्तारै बिस्तारै भएपछि जब अन्तको घोषणा आउनु थाल्यो त्यहाँ फेरि त्यो इस्यु उठाउनु थाल्यो।
कोशी
तर त्यो इस्यु उठाउँदै गयो, उठाएपछि त्यहाँबाट अब त्यो उग्रता राई लिम्बूहरूमा उग्रता फुलाएकोमा हामीलाई लाग्छ सबै राई लिम्बू उग्र होइन, सबै राई लिम्बू उग्र हो भने इलामको चुनावमा हर्क गएर र सबै हर्कले भने मान्छ भनेको टाइममा गएर चुनावमा साथ दिएर आयो, भाषण दिएर गाउँ गाउँको हामीलाई देऊ पहिचानवादलाई भन्यो। सुरेन्द्र केसी पनि मौकामा चौका हान्दै उहाँ गएर हामीहरूलाई त तिमीहरूले हाम्रा मेरा पुर्खाहरूलाई तिमीहरूले शरण दिया भनेको कहीँ सुरेन्द्र केसीका पुर्खा खस भने त 7000 वर्षको इतिहासै छ नि त, कस्तो बुद्धि हो भन्नुभयो। तर चुनाव कसले जित्यो त?
सुवाङले जिते,
एमाले जित्यो, जित्न पनि राम्रैसँग जित्यो। भने आम जनता, आम राई लिम्बू शान्त छन्, चेतना भएको मान्छेहरू छन्, उग्र छैनन् लाग्छ हामीलाई। सङ्गत गर्नु हो भने थाहा पाउनुहुन्छ। आम हामी चाहिँ सङ्गीत जगतमा धेरै छौँ नि, धेरै नै सज्जन छन्, धेरै नै ओभरअल 99%मा सज्जनता चेतना भएको मान्छेहरू छन् निश्चित रूपमा। भने गाउँ त त्यही त हो नि, गाउँको सिम्बल एक लाखको तपाईँले समीक्षा गर्नु पनि त 1000जनाबाट थाहा हुन्छ नि त। त्यस कारणले तर अब अहिले त्यसलाई के हो भने मौका बढाउँदै लगेर यिनीहरूले अब अहिले क्रिस्चियनिटी अहिले चर्चले त्यसमा जब चर्च बढ्दै गयो, विशेष गरी तल्लो भेगमा धरानहरूमा बढ्दै गयो, माथि त्यत्तिकै सफल भएको छैन, जहाँ सबै मिसिएको ठाउँमा सफल भएको छ, तर माथि गाउँघरमा गएर त्यत्तिको सफल भएको छैन जति हुनुपर्ने हो है। अब क्वेसन के आउँछ भने एउटा सानो कुरामा जाउँ न। त्यस बेलामा यो जातिवादको कुरा बढ्दै गएको बेलामा त्यहाँ अब बिचमा चर्चको मुद्दा धरानमा सुरु भयो होइन।
काईका मुद्दा आए,
चर्चको मुद्दामा कस्तो भयो, केही बाहुनहरूको नेतृत्वमा हामी सहँदैन भन्ने होइन, पछि तिनीहरूले थामथुम पारेर भाग्यो भने तिनीहरूलाई पनि त्यही त्यसले खुवाइ पिया भन्न गाह्रो भएन, कहाँ गयो त? इन्ट्रेस्टिङ। त्यही बेलामा चर्चमा के हो, यो कानुनले के भन्यो, त्यो पार्टी प्यालेस खोल्ने भनेर जनतालाई पार्टी प्यालेस खोल्ने भनेको नगरपालिकामा स्वीकृति लिएको छैन घर बनाउनलाई, जनतालाई पार्टी प्यालेस खोल्ने भनेको त्यसमा चर्च खोल्यो, पार्टी अब त्यसकोमा मुद्दा चल्यो नगरपालिकामा, तर मुद्दा कसले हेर्ने छ कानुनले?
उपमेयरले
मेयरले थाहै पाउनुहुन्न। त मेयरले उपमेयरलाई छुनाइदिएन र त्यसलाई आइजिटी गराइदियो। त्यहाँको त्यहाँको भात केही त्यहाँका लोकललाई ए हामीसँगै मिलेर बसेका छौँ भनेर केही खुवाइदियो पाइदियो सिद्धियो। तर कहाँ सिद्धिएन भने चाहिँ नि सफल त भयो, कहाँ त्यही बेला गाई काटेर देखाएरै गऱ्यो, कारबाही भएन। फेरि कतिले हामीसँग 300-400 हतियार छ भनेर देखायो, हतियार देखाएन भन्यो। त्यसपछि अब आयो अहिले आउँ, अब भित्रभित्र गए पनि त्यति माथि पुगिरहेको थिएन, किन 400-500 हतियार छ भने पनि कुनै प्रमाणित थिएन, सरकारले चासो लिएन। अब अहिले आएर तपाईँको यो हतियार त्यहाँ पुग्छ,
हराएको हतियार
हतियार पुगिसक्यो भन्नु, किनभने मैले तपाईँलाई भनेको थिएँ हतियार पुग्यो, हतियार पनि ठुलो कुरा हो है। माओवादीलाई हजारवटा एसएलआर बनाउनलाई उसमा दाङ नहानिकन 52 सुरु गरेर दाङको 58मा नहानिकन यति एसएलआर त उनीहरू हातमा थिएन है। त्यहाँबाट पायो उसले, दाङबाट पायो कति सय, त्यो 300 हतियार एसएलआर, त्यसपछि आछामबाट पायो भने उसले त एक घन्टामा एकजना पाएन। अब क्वेसन के आयो भने मलाई त कसले सोध्ने पनि होइन, मैले भन्ने ठाउँ पनि छैन, गृहमन्त्रीहरूले हामीलाई सोद्धा पनि सोध्दैन, भन्दा पनि भन्दैन होला भनौँ न, सुन्दा पनि हाम्रो त लेखाएको कुरा पनि पढ्नु सम्भव छैन होला, चासो पनि छैन, मन्त्री भएपछि चासो पनि हुँदैन मान्छेहरूलाई है। मैले कतिजनालाई भन्दै पनि थिएँ त्यो गृहमन्त्री कानमा पुऱ्याउ भनेर मेरो लेखकलाई, त्यो हतियार ल्याउनुलाई साम दाम दण्डभेद गरेर हतियार ल्याउनुपर्छ। हतियारमा पुरस्कार अस्ति 1500मा हतियार बेच्दा 15,000 हतियार बेच्दै थियो, 15,000 मूल्य दिन्छु हतियार ल्याऊ, अथवा जसले खबर गर्छ त्यसलाई 5,000 दिन्छु होइन, गोपेर त्यो गोपेर राखिन्छ भन्यो भने त्यो।
गोप्य राखिन्छ,
अनि कसैसँग छ भनेर तपाईँले अरू साथीसँग छ भने ल्याउनु, तपाईँलाई पक्राउ कुनै कारबाही हुँदैन भनेर दिनरात घोषणा गराएर व्यापक रूपमा वडा वडालाई परिचालन गरेर, सिडिओ परिचालन गरेर, रेडियोबाट टिभीबाट फुकेको फुके गरेर, मोबाइलमा दिएर लभ्याएर जसरी चम्बलको घाँटीकोलाई तँलाई माफ दिन्छु, तँलाई यो गर्छु, तँलाई ऊ गर्छु भनेर ल्याएर आज शान्त भयो नि चम्बलको असम्भव ठाउँमा। त्यो गर्नलाई त्यति बुद्धि त गृहमन्त्रीसँग हुनुपर्ने हो, भएन त म के गर्नु है। गृह सचिवजी मलाई यहाँ त हुलाकको मान्छे गएर गृह सचिव हुन्छ, त्यसो भएर बिग्रेको हो, प्रोफेसनल छैन। त्यो कुरामा राष्ट्रिय सुरक्षा परिषदमा म छैन, राष्ट्रिय परिषदमा हामीले गर्थ्यौँ, भएन भने राष्ट्रिय सुरक्षा समिति गृह मन्त्रालयको, त्यसमा पनि म मेम्बर थिएँ, त्यस्ता कुरा हामीले भन्थ्यौँ उहाँहरूलाई है सिटलामा है। यस्ता कुराहरू गर्न नगरिकन त्यो आउँदैन। अब किन आउने, अब देखायो भने त डर हुन्छ भनेपछि अब कसैले फलानु घरमा छ भने थाहा दिएमा त्यसलाई पुरस्कार दिनेछ भनेपछि डरले पनि लुकाउन थाल्छ अब त, अथवा त्यसले गर्दा बरु ल्याएर बुझाइदिनु, तपाईँलाई कुनै पनि सोधिन्न, तपाईँको बारेमा परिचय, तपाईँको रेकर्ड पनि राखिन्न, जसले आउँछ पहिला फुल बुझाउनुहोस्, उसले भने जस्तै रमेश खरेलले भने जस्तै ब्रिफकेस बुझाउनुहोस् फुल लिएर जानुहोस् भने जस्तै भन्यो वामदेवले, ब्रिफकेस ल्याऊ फुली लगाऊ, फुली लगाऊ भने जस्तै है, पहिले लैजाऊ म हामी रेकर्ड पनि राख्दैनौँ भनेर त्यस्ता चिजहरू मनोवैज्ञानिक सामदान दण्ड गर्ने बुद्धि छैन।
हतियार ल्याऊ पैसा लैजाऊ।
यो कुरा तपाईँले सबैलाई बताएँ तुरन्तै तपाईँ हेर्नु, अनि जति बोलाउन जाने व्यापक पेलेको पेले पेलेको पेले हल्ला मचाएपछि देशभरि जताततै ए पाइन्छ अरे 15,000 दिन्छौँ, चाहे 8,000मा राइफल किन्न पाए होला, तर राइफल किन्नु 8,000को मूल्यभन्दा राइफल हुनु खतरनाक हो बहुत, त्यो गरेको कोसिसै छैन। अनि त्यस्तो अवस्थामा तपाईँले चुनाव कसरी होला भनेर कसरी सक्नुहुन्छ?
आज त तपाईँ जस्तै तपाईँले सुरुवातमा भन्ने हिम्मत गर्नुभयो, आज त धेरैले भन्न थाले, पार्टीहरू त यसमा विश्वासै गरेका छैनन्।
अनि त्यो गर्ने। अनि अर्को कुरा तपाईँलाई अब म्यादी चाहियो होइन, 1 लाख चाहिन्छ होइन, अनि म्यादीमा आरामसँग अब यस्तै मान्छेहरू पस्ला नि, जातिवादी, पहिचानवादी, यस्तै माओवादीका पूर्वहरू, गुन्डावादी अहिले देख्यो नि अस्ति जुन तरिकाको कहिले टिओबी भनेको छ, कहिले के भने आयो नि त, त्यो दिनमा जसरी आयो त्यो दिनमा जुन आयो नि त्यो अचानक आएको त होइन, तिनीहरूले त्यो दिनमा घटना गर्छ भने थाहा पनि छैन।
हो।
तर नेपालमा कुनै दिन कुनै घटना गरेर नेपालमा ध्वस्त पार्नु पर्ने एउटा शक्ति तयार भइरहेको छ, तालिम प्राप्त योजनाबद्ध शक्ति तयार भएर छैन, भएर छ नि त। तर त्यो दिनमा उनले मौका लिए, किनभने 23 गतेको गोलीकाण्ड गरिदिनु भयो सरकारले, नगरिदिएको भए सायद 24 गते त्यो मान्छे मौका लिँदैन थियो। घुसपेट भन्ने शब्दै बेकार छ, घुसपेट होइन। 23 गते घटनापछि, 23 गते घटनापछि नै रात भने त्यो दिमागमा आयो उनीहरूलाई, आएन। अनि तपाईँले 23 गते नै कर्फ्यू भन्ने, रातभरि कर्फ्यू लाउने दिउँसो 2 बजीबाट, अनि घोषणा गर्ने भोलिपल्ट भोलि बिहान 6 बजेपछि 10 बजीसम्म तपाईँले सामान किन्नलाई खुला हुनेछ भन्ने, अनि 11-10 बजेपछि किन कर्फ्यू नलागेको तपाईँले?
मैले प्रश्न उठाएको थिएँ, कोही बोलेन। अहिले अस्ति केपी ओलीले भन्नु खै कसले किन कर्फ्यू लगाएनन्, प्रधानमन्त्रीलाई थाहा हुँदैन।
केपी ओलीले त त्यो मात्रै भन्नुभयो र उहाँले त सेनाले साथै दिएन, मेरो मोबाइल सिज गरिदियो, 40-50 जना सिंहदरबारमा हुल आउँदाखेरि पनि सेनाले नियन्त्रण गर्न सक्थ्यो, सेनाले त्यो पनि गरेन, सेनाले छोड्दाखेरि यो स्थिति भयो। अझ त्यति मात्रै होइन नि, सेनाले चाहेको भए सबै रोक्न सक्थ्यो, सेना कमजोरी पनि।
अब यस्तो अहिले जुन बोल्नुभएको पोइन्ट छ नि, 8वटा 9वटा 10वटा पोइन्ट छ नि,
सुन्नुभयो नि तपाईँले, यो त सेनामाथि नै उहाँले दोष थोपिरहनु।
त्यसले के देखाउँछ भने उहाँ प्रधानमन्त्री हुन योग्य हुनुहुन्न। प्रधानमन्त्री भनेको के अरे रङ्गशालामा हाउरी बतास आउँदा केशर विष्टले ल्यायो हाउरी बतास, सिंहदरबार जलाएको कीर्ति विष्टले हो होइन नि।
प्रधानमन्त्री बन्दुक बोकेर हिँड्छ र गोली हान्छ प्रधानमन्त्रीले, यहाँसम्म भन्नु बन्दुक बोक्छ।
एकछिन होइन, प्रधानमन्त्रीसँगै सब चिज छ, प्रधानमन्त्रीले बन्दुक बोकेको छ नि, बन्दुक कसले बोकेको त? त्यो बन्दुक कसको आदेशमा चल्छ?
अब यो आदेशको
एकछिन पाउनु न, त्यो बन्दुक पुलिस होइन, पुलिस कसको आदेशमा पुलिस परिचालन हुन्छ?
हो,
एकछिन पुलिस कसको अन्तर्गत छ?
म यहीँनिर भनौँ हजुर, प्रहरीका पूर्व त्यो बेलाको आइजिपीको कुरा सुन्नुभयो नि, प्रहरीलाई प्रधानमन्त्रीले पनि आदेश दिनुभएको होइन, गृहमन्त्रीले पनि आदेश दिनुभएको होइन।
एकछिन मैले अहिले भने, मैले सुने, एकछिन पाउनुहोस् न,
यस्तो तोडफोड हुँदा पुलिसले आदेश मागिराख्नु पर्दैन, जोसँग हतियार छ उसले।
त्यही मैले भनेकै हो नि, सरकारको
केपी ओलीको
प्रधानमन्त्री भनौँ न हामी संसारमा भारतको प्रधानमन्त्री होइन।
हो,
अब मोदीले गुजरातको हत्याकाण्ड मोदीले निर्णय गर्न ढिलो हो भनेर मोदीलाई आज 16-17 वर्ष मुद्दा लडायो होइन, अहिले बल्ल कुन सालमा फैसला होइन, लडाइ ढिलो गरेको होइन भन्ने कुरा, ढिलो गरेकोमा पनि कारवाही हुँदो रहेछ भने पुलिस परिचालन गर्न ढिलो भनिदिएकोमा आज 15 वर्षसम्म गएर अन्तर्राष्ट्रिय जगतबाट उसलाई ब्यान भयो होइन, पासपोर्ट सिज भयो। त्यो मान्छे लास्टमा उसले ढिलो गरेको होइन, उसले मध्य प्रदेशमा पुलिस मागेको रहेछ, उसमा पुलिस मागेको सबै देखियो। तर है अब क्वेसन भने सरकार जे सरकार नै आर्मी कसको हो? सरकारको हो। पुलिस कसको हो? सरकारको प्रमुख हो प्रधानमन्त्री। सिधो मैले खुट्टा मेरो म तपाईँ टोयलेट जानुभएको छ, कहाँबाट गर्नुहुन्छ? तपाईँले दिमागले चाहेन भने टोयलेट जान्छ? टोयलेट दिमागले गर्छ, मुखले गर्छ? बुझ्नुभयो नि कुरा?
बुझ्यो,
भने यो सिस्टम कसको हो? प्राइम मिनिस्टरको। प्राइम मिनिस्टरले मैले आफैले गोली हान भन्ने त्यो त मैले कविता लेखिरहेको छु भने प्रधानमन्त्रीले गोली हानेको हान भने हो, हाने होइन, गृहमन्त्रीले हाने होइन, आइजिपीले हाने होइन, अनि डिएसपीले हाने होइन, इन्सपेक्टर हाने होइन, सिपाहीले भन्छ मैले त हाने होइन, राइफलले हानेको। अनि राइफलले भन्छ मैले त के गोली गएको आफै, गोलीको त आवाज हुन्न, गोली पो दोषी भएछ क्या है, गोलीले बोल्न पाएन अब त है।
आँखा हुन्न गोली
भने जस्तै यही त कुनै देशको प्रधानमन्त्रीले भन्दैन, यो प्रधानमन्त्रीले प्रधानमन्त्रीकै संरचना हो। खुट्टाले डाङ हान्छ, दिमागले भन्छ, बल आयो भन्छ, आँखाले भन्छ, हान्छ, टाउकोले हान्छ र खुट्टाले आँखाले हान्छ भने मतलब यहीँनिर के देख्यो भने हाम्रो सिस्टममा कमजोर, जनता कमजोर छ, मिडियाहरू कमजोर छ, मिडियाले यस्तो प्रश्न उठाइरहेछ है बुद्धि। अनि आइजिपीले भनेको हाम्रो अहिले आएर आइजिपी बोल्यो, पहिले बोलेको पहिले हो, आरओईबाट गर्नुपर्छ भनेको मैले त त्यही बेला हो नि, आइजीले बल्ल बोल्यो, अहिलेसम्म किन बोलेन यो कुरा? रिटायर हुने एक दिन अगाडि बोल्ने, पहिले बोलेन, मैले बोलेको छु तपाईँको निजमा पनि अर्को दिनमा बोलेको छु कि यो यसमा पनि बोलेको छ हामीले आरओई भनेर रुल अफ इङ्गेजमेन्ट हुन्छ, त्यसमा के हुन्छ अटोमेटिकली जब खटिन्छ भने त्यो खटिने अधिकार सरकारकै हो। सरकार भने सिडिओ पनि सरकार, सिडिओको आज खटी, सिडिओ भनेकै प्रधानमन्त्री हो। कस्तो कुरा गरेको? प्रधानमन्त्री नै हो। मेरो टोयलेट जाने पनि अर्कै हो, तर मेरो दिमागले नै भन्छ मलाई, बुझ्नु सबै उही हो है। सरकारमा म मात्र प्रधानमन्त्रीले के गर्ने त? प्रधानमन्त्री भने छुट्टै होइन के, प्रधानमन्त्रीको नैतिक दायित्व हो। प्रधानमन्त्रीले गएर हान्ने जाने होइन। म लडाइँमा म गइनँ, म त्यत्रो लडाइँ लडेँ, म आफै त गोली हान्न गएँ होला र। तर यदि मानवाधिकारमा परेको भए त मलाई पार्थ्यो होइन, म त परेन मेरो इलाकामा, म त कहीँ पनि परेन हामीहरू है। तर लडाइँ सबभन्दा बढी भयो भने किन बुद्धिले मेरो मैले त्यस्तो बुद्धि प्रयोग गरेँ त सिपाहीहरूलाई कन्भिन्स गराएँ। सबभन्दा बढी लडाइँ हुँदा पनि हामीले मानव अधिकारमा परेन, हामीलाई बोलाएन आयोगले, मलाई मात्रै बोलाएन, म दुई ठाउँमा भएन भएन नारायण अञ्चलमा, किनभने त्यो दिमागले गर्ने, गर्नु त सिपाहीले गरे हो नि त
भने दोष जति सिपाहीको टाउकोमा थोपर्दैन। अब हेर्नु त,
होइन। अनि त्यो अनि अब सुन्नुहोस् है, होइन आइजिपीको यसमा कमजोर भयो, धेरै अगाडि बोल्ने यो गर्ने काम के हो भने अटोमेटिकली कुनै पनि फौज खटिँदा, पुलिस खटिँदाखेरि पनि पुलिस आर्मीमा त फरक छ, आर्मी पुलिस खटिएको दिनमा पुलिसले जान्छ।
आइजिपीको कुराले त त्यही त भयो नि।
अनि मैले त पहिले भनेको विभिन्न तह गर्दा गर्दै लास्टमा उसले बल प्रयोग, उसले नआउनुहोस् भाग्नुहोस् भने पनि बल प्रयोगै हो है, तर्साउने घचाट्ने सबै गरेर उसले त्यहाँको एउटै प्रश्न के छ भने छानबिन भएको छैन।
अधिकतम बल प्रयोग गर्नुपर्ने 30% थियो भने 40%सम्म गरे भए ठिकै हो। 30% गर्नुपर्ने ठाउँमा 100% भयो कि भने त्यसपछि मात्रै मुद्दा पर्छ आपसमा। हाम्रो पहिले कति पर्सेन्ट बल गर्नुपर्ने अवस्था थियो त्यसको छानबिन भएको छैन। छानबिन यो आयोगले गर्ने होइन, गौरी कार्कीको आयोगले के गर्ने, उनीहरू त पोलिटिकली उनीहरू सबै ओभरअल लिने हो। उनीहरू सिपाहीलाई बोलाएर सिपाहीलाई आयोगले बोलाउने होइन, कमान्डरलाई, आइजीलाई कमान्डरलाई चाहिँ सोध्नुपर्छ।
आइजिबीले बोलाइरहेछ, ओलीले बोलाइरहेछ।
अनि त्यो त सिपाहीलाई बोलाउने त होइन। तर अब सिपाहीको लागि दुईवटा त्यसको प्रक्रिया के छ भने एउटा पुलिसले डिपार्टमेन्टले आफैले घटना घटेर आइसके डिब्रिफिङ गरेर उसले नै अधिकतम बल प्रयोग कति एउटा किताब एउटा बनाउनु पर्छ, बनाएको छैन, त्यो हामीलाई बाहिर निकाल्नु पर्दैन। त्यो आफ्नो ट्रेनिङको लागि कसो दोषी छ भने पुलिसले सजाय दिन सक्छ, पुलिसको ऐनले नै उसलाई सजाय दिने अधिकार छ। दोस्रो गृहमन्त्रीले के गर्नुपर्छ, पूर्व एआइजीहरू, डिआइजीहरू, आइजिबी होइन, आइजिबी जुन दलका छन् या ऊ आफैले अध्यक्ष भई हेड भइसकिहाले बोल्दैन होइन, अनि बोल्ने मान्छे हेडै हुँदैन होइन। अब त्यो जुन छन् जस्ता छन् नि त्यहाँ त पुलिसमा राजेन्द्र बहादुर शाह जस्ता, राजेन्द्र बहादुर सिंह जस्ता, इभन रमेश खरेलले यस्ता यस्ता ग्रुपहरू जो छैनन् विज्ञ 4-5 जना राखेर चाहे सशस्त्रमा पनि त्यस्तै अलग अलग रवि जस्ता रिटायर्ड अन्याय पारे त्यसो राखेर दुईतिरबाट अनुसन्धान भनौँ न पुलिसको त्यसमा राखेर अहिले गरेर त्यो चिज बाहिर अहिले निकालिहाल्नु पर्दैन, त्यो चाहिँ गृहमन्त्रीको लागि हो। त्यसले लेसन लिएर दोषी छ भने अनि त्यो मात्रै उसले कार्की आयोगमा पठाइदिन्छ अथवा सरकार आफैले दोषीलाई ठहर गर्छ र फलाना कारवाही भएको छ। कहिले कारवाही हुन्छ भने अधिकतम बल प्रयोग गर्नुपर्ने भन्दा बढी गरिएको छ भने कति पर्सेन्ट, अलिअलि त हुन्छ लडाइँमा जस्तै अगाडि त हुन्छ। अब क्वेसन के छ भने एउटै कुरामा यिनीहरू धेरै चिजहरू कहाँ छ, टाउकोमा परेको छ, नर्मली हान्दाखेरि तल हाल्नुपर्छ,
यसको कुरामा चाहिँ मैले हिजो एकजना पूर्व डिआइजीसँग अन्तर्वार्ता गरेका थिएँ। उहाँले के भन्नुभयो भने त्यो संसदको सुरक्षा गर्नका लागि विशेष कमान्डोलाई पहिलेदेखि राखिएको अवस्था हो, त्यही विशेष कमान्डो राखिएको छ।
भित्र अर्कै छ, इन्स्टलेसन सेक्युरिटी कमान्डोभन्दा इन्स्टलेसन सेक्युरिटी छ पुलिस।
अनि उसको काम नै के हो भनेपछि उसले हान्ने नै निधारमा हो, हान्ने नै छातीमा हो।
त्यो होइन, त्यो त होइन, त्यो त होइन। पुलिसले कहिले पनि साथीमा पुलिसको कानुनमा कहिले पनि पुलिसले
त्यो संसद भवन जोगाउनेलाई लगियो भन्नुभयो कि उहाँ।
त्यो भित्र छ, त्यसले गर्दाखेरि उसले पनि बल प्रयोग गर्ने, बाहिरकोले अर्कै हो, नरम पुलिस गर्छ, भित्र इन्स्टलेसन पुलिस छ होइन। त्यसले गर्ने नै के हो भने चाहिँ त्यो काहीँ पनि पुलिसले जनतामाथि मार्ने किसिमबाट हान्ने लक्ष्य हुँदैन, त्यसले रोक्ने मात्र लक्ष्य। पुलिसको चाहिँ लक्ष्य रोक्ने हुन्छ, डिस्पर्स गराउने, र हान्दै भड्काउँदै खुट्टामा हान्दै भगाउने हो।
अब आइजिबीको यो कुराले के हुन्छ त छानबिन अब कसलाई को माथि, अब प्रधानमन्त्री र ओली गृहमन्त्री त बचाउनु भयो उहाँले, आफू जोगिनु भयो होइन भने पुलिस भन्ने संस्था विघटन गर्दै हुन्छसम्म जानुभयो।
अनि आइजिबी नै अब बचाउनु भएन उहाँले त्यो भनेको त अर्थ
आतङ्कवादको प्रवेश भयो नेपालमा, यो म सुरक्षित छैन, अर्को सुरक्षित छैन, अर्को सुरक्षित छैन, पुलिसलाई काम गर्न दिएन अनि के पुलिस विघटन गर्ने भन्नुभयो उहाँले।
होइन, उहाँले भनेको कुरा तर्क दिन त के तर्क ठिकै तर्क हो, तर पुलिसले गर्नुपर्ने एक्सन गर्यो, तर पुलिसले बढी अधिकतम बल प्रयोग गरे कि गरेन भने पुलिसको भविष्यमा अर्को पुलिसलाई अवधान नगर भन्नको लागि पनि उहाँले छानबिन गर्नुपर्ने गर्नु भएन, डिब्रिफिङ गर्नुभएको छैन, गरे भए थाहा छैन हगि गरेर एकै घटना एकै गोली। अब अर्को प्रधानमन्त्री त्यो दिन भन्नुभयो ऊ नभएको हतियार आयो अरे अनि अटोमेटिक प्रधानमन्त्रीले कसो थाहा पाउनुभयो त? त्यो दिनमा छानबिन भएको छैन, 24 गते त छानबिन भएको छैन, 24 गते घटना घटिरहेछ, 25-26 गतेतिर उहाँले 24 गतेको कुरा उहाँले कसरी थाहा पाउनु?
स्वचालित हतियार आए घुसपैठ भयो भन्नु।
उहाँले थाहा पाएपछि प्रधानमन्त्री जस्तोले थाहा पाउने किन रोक्नु भएन त? अनि कसो थाहा पाउनु? त्यो छानबिन भएको छैन, अहिलेसम्म भएको छैन, अहिलेसम्म प्रमाणित भयो। त्यो त पछि ऊ रिपोर्ट ल्याबोरेटरीबाट रिपोर्ट लिएर दुनियाँ आएर कहाँ कहाँ गएर कुन हतियार गएको। अब अहिलेसम्म तपाईँकै हाम्रो दाहालजीले बोल्नुभयो, अस्ति एउटा कसले पनि एमालेको पनि बोलेर अहिले पनि बोलिरहेको छ 7.562 पुलिससँग छैन। यस्ता मान्छेहरूसँग 7.62 नै पुलिससँग छ है, पुलिससँग छ त 7.62 नै छ र इन्साफ छ भनौँ न होइन। अब त्यो कुरा छोडिदियो, पागलपन, नेपाली जनता त्यस्तै मूर्ख छ। अब यसमा यता नजाउँ। अब क्वेसन यसमा अब मेरो सुझाव के छ भने गृहमन्त्रीलाई जसै हुन्छ एउटा उहाँले पुलिसको त भइसक्यो होला बाबा छन्, उहाँले अब गृहमन्त्रीको हैसियतले उहाँले एउटा रिटायर्ड छ नि, जो भिड अपरेसन भिड हटाइरहेको मान्छे, हामी पनि क्याडेटमै सिक्यो, भिड हटाएपछि पुलिस नसकेपछि आर्मी गएपछि हामीले के गर्नुपर्छ भनेर क्याडेटमै पढेको हामीले है, लेफ्टिनेन्ट कर्नलसँग पढ्यौँ।
अब हामी कहाँ जाउँ भने
लेफ्टिनेन्ट कर्नलसँग मैले त भने मैले त फैजाबादको घटनाको इन्डियामा मैले अध्ययनै अनुसन्धान गरेँ फैजाबादको आर्मी एक्सनको होइन पुलिस। अब क्वेसन के छ भने त्यो गराएर एउटा गर्नुभयो भने भविष्यको लागि पुलिसले चाहिँ अब अर्को पुलिसले के गर्ने एउटा ट्रेनिङ जस्तै पहिलाको रवि थापाले भने पहिला एकचोटि यस्तै घटना गर्दा कसले उसको टाइममा पुरा छानबिन भएर 36 साल घटनापछि पुरा तालिम कति कति वर्षमा त्यही तालिम गराइयो। पछिको लागि गर्नु पऱ्यो नि त, देशलाई पछि पनि यस्तै मार्ने हो त, त्यो छोडिदिउँ।
अब नयाँ आइजिपी आउनु भएको छ, अब उहाँले पनि केही गर्नु होला, हेरौँ।
अब अर्को मैले भनिसकेँ, त्यो पहिला पनि भनेको, यसमा दोहोऱ्याउनु, पुलिस चाहिँ नि उहाँले खापुले भनेको पुलिसको कामै छैन। यदि यो तरिकाले जाने हो भने पुलिस काम छैन, उहाँले विघटन गर्ने भन्नु भने गर्दै हुन्छ, देशलाई के फाइदा भयो त? यदि पुलिसलाई पुलिस जस्तो भएर बस्न नदिने हो भने, यदि प्रधानमन्त्रीको मन्त्रीको या फलानुको श्रीमती फलानुको छोरा साला मन्त्रीले सदनले मेरो मान्छेलाई पोस्टिङ गराउने, मेरोलाई मेरो जिल्लामा लाने, मेरोलाई 17 नम्बरलाई 1 नम्बर बनाउने, 1 नम्बर गराउने हो भने किन चाहियो पुलिस त? त्यसले त काम गर्दैन। जबकि पुलिसमा आज पनि लेखेको छु मैले, पुलिसमा जाने एभरेजभन्दा बेटर मान्छे पुलिसमा एप्लाई गर्छ अफसरहरूमा। एभरेज मान्छेले पुलिसमा एप्लाई गर्नै सक्दैन। बुझ्नु कुरा? हरेक कुरामा फिजिकली भने मात्रै होइन, मेन्टल्ली अलर्ट नभएको मान्छेले, मेन्टली अलर्ट नभएकोले मन्त्री होला, प्रधानमन्त्री होला, प्रोफेसर होला, तर मेन्टल्ली अलर्ट नभएको मान्छे पुलिसको अफसरमा जाँदै जाँदैन, पासै हुँदैन। यो कुरा क्लियर कट छ। त्यस्तो अफसरहरू आउँछन् होइन, सिपाही पढ त्यसलाई चाहिँ नि तिनीहरूले आफ्नो काम गर्नुभन्दा फलानु मन्त्रीको फोन आयो, सदन आयो, केसलाई लुकाइदियो, त्यसलाई छोडिदियो, त्यसलाई सिधाइदियो, रवि केसमा सिधाइदियो भनेपछि पुलिसले त्यस्तै गर्नु पऱ्यो। भुटानी सडकमा भगाइदियो भने उसलाई भगाइदियो, अनि त्यस्तो ठाउँमा पुलिसले काम गर्छ त भने पुलिसले काम गर्न लाउने हो भने मैले भने जस्तै प्रमोसन पोस्टिङ सबै एउटा नियम बनाउने, त्यसमा गृहमन्त्रीको गृह सचिव पनि छिर्न नपाउने, आइजिपीसित आर्मी आइजिपीले नै गर्छ, आइजिपीले जे पायो गर्न नदिनेलाई सिस्टम बसालिदिने, आइजिपीले म के गर्ने सिस्टम जस्तै अस्ति एउटा कसले सशस्त्र भन्छ कतै एउटा पावर लगायो भने म पावर लगायो भने कारवाही गर्छु भन्ने निकालेको छैन। त्यो पूर्णचन्द्रको टाइम, पूर्णचन्द्र थापाले हाम्रो उसमा के गर्नुभयो, चिप्सा भएपछि मसँग सल्लाह पनि भएको थियो, म कहाँ यदि आर्मीको कुनै पनि कमान्डरलाई कुनै पनि नेताले बाहिरबाट फलानु सिपाहीलाई, फलानु लप्टनलाई, फलानु हलदारलाई सानसानो पठाइदियो, बढुवादियो, छुट्टी यो गर, सरब मिलाइदियो भन्यो भने त्यो मान्छेको बारेमा तुरन्तै सङ्गठनमा सिपाहीको अफसरको शनि सचिवमा रिपोर्ट दिने, तिनीहरूलाई कारवाही गर्ने, बोलाएर पहिले एक वार्निङ दिने भनेको दिनबाट सबै बन्द भयो। नत्र भने राष्ट्रपति रामबहादुर यादवबाट त्यो सानसाना पठाउनलाई 30वटा सिट आउँथ्यो, 30वटा पठाइदिनु है, फलानुको श्रीमतीबाट फलानु है, त्यो सबै पुरा जिरो भयो, गर्न सक्दो रहेछ त। अहिले ससलले गऱ्यो जिरो गरिदियो भने पुलिस नेपालको नेपाली एभरेज नेपाली पुलिसमा जान खोज्ने अफसरहरू अब हाई एभरेजकै जान्छ। मलाई थाहा छ, म काम गरेँ धेरै वर्ष, म त 58 59बाट पुरै पुलिससँगै काम गरेँ, लास्टमा पनि पुलिससँगै। अब त्यसलाई छोडिदियो पुलिसलाई।
अब जर साहब, अब अर्को कुरा नि, यो पुलिसभित्रको कुरा पनि भयो, पुलिसको डिमोरलाइज भएको छ, पुलिस कसरी उठ्ला भन्ने प्रश्न छ, हामीले सेक्युरिटी थ्रेटको पनि कुरा गऱ्यौँ। तर त्योभन्दा महत्त्वपूर्ण कुरा अर्को के भयो भने यहाँ तपाईँकै भक्तपुर, अहिले तपाईँ भक्तपुरमा हुनुहुन्छ, भक्तपुरको गुन्डुले चाहिँ अर्कै राज्य भनेर चाहिँ मान्छेले भन्न थाले। गुन्डुमा महेश बस्नेतको गुन्डागर्दी भन्छन् के, महेश बस्नेतले जे गरिरहेछन् के त्यो अर्कै राज्य हो? के महेश बस्नेत कानुनभन्दा माथि छन्? महेश बस्नेतले त्यहाँ केपी ओलीको सुरक्षाका नाममा जुन किसिमका काम गरिरहेछन्, त्यहाँका स्थानीय पनि त्रसित भए, त्यहाँबाट वक्तव्य निकाले छन्, त्यहाँ हिँड्दाखेरि सर्वसाधारणको गाडी चेक गरेर, बाइक चेक गरेर त्यहाँ चाहिँ अर्कै व्यवहार गरिरहेको छ, त्यो गुन्डो अर्कै राज्य हो कि त्यसलाई कानुन लाग्छ?
यसलाई एउटा कानुन त उसले के अरे अस्ति लिम्बू राज्य, नयाँ लिम्बू राज्य खडा गरेको घोषणा गर्दा पनि कानुन लागेन, कानुनको हेर्न। सीके रावतले अस्ति म अर्कै स्वायत्त प्रदेश बनाऊ, म देशै छुट्याउँछु भन्दा पनि लागेन नि। जब कानुन लागेन भने काहीँ पनि लाग्दैन, बुझ्नु कुरा है। कानुन अब क्वेसन आउँछ, केपी ओलीको सुरक्षाको लागि केपी ओली बसेको घर प्राइभेट घर हो, प्राइभेट घरभित्र बिना हतियार उहाँले एक एक लाइनमा मान्छे राख्न सक्नुहुन्छ
त्यो कानुनले दिन्छ।
भित्र हतियार, बिना हतियार उहाँले आफ्नो घरमा जो पनि राख्न पाउँदैन। मेरो घरमा मैले मान्छे राख्न पाउँदिनँ घरभित्र, घरको ढोका बाहिर, ढोकाको बाहिरी पार्ट, पर्खालको बाहिरी भाग सरकार सार्वजनिक हुन्छ, पर्खालको भित्री भाग मेरो हुन्छ
अब त्यहाँ हिँड्ने मोटरसाइकल चेक जाँच गरेको छ,
होइन। पर्खालको बाहिर पर्खालै भने पर्खालको कति 11 इन्चीको पर्खाल छ भने 11 इन्चीको आधा भाग मपट्टिको भागमा मैले त्यहाँ ऊ टाल्न टाङ्न सक्छु, मेरो पर्खालमा भित्रपट्टि जे पनि गर्न सक्छु, साइनबोर्ड टाङ्न सक्छु, मलाई राजा बनाउन सक्छु। पर्खाल बाहिर मैले टाँस्न पनि सक्दिनँ, थाहा छ नि त मलाई। भने पर्खाल बाहिर राज्यको भेसिटीभित्र अब यो अहिले गर्दाखेरि गृहमन्त्रीजीले के गर्नु भएको छ?
पुलिसले त्यो भक्तपुर पुलिसले के गर्यो?
अचार जस्तो पिस्सु भनिरहेछन्, धम्की दिइरहेछन्, थ्रेट।
एकछिन त्योभन्दा पर भक्तपुरको पुलिसले, काठमाडौँको पुलिसले, आइजिपी साहबले, गृहमन्त्रीज्यूले थाहा चाहिँ छैन, घर बाहिर घरभित्र हतियार राख्न पाइँदैन, घरभित्र सेक्युरिटी आफ्नो गर्न पाइन्छ, आफ्नो सेक्युरिटी गर्न, घर बाहिर गर्न पाइँदैन। अनि उसमा चाहिँ नि उहाँले के चाहिँ पाउँछ भने विभिन्न सरकारले दिएको सेक्युरिटी ग्रुप छ नि, त्यो हुन्छ नि, त्यो ग्रुपलाई ढोकासम्म राख्न पाउँछ उहाँले। ढोकामा थाहा छ होइन, ढोका छिर्नेको ढोकाभित्रबाट उहाँले ढोकाभित्रबाट भित्र छिर्न नदिन सक्छ उहाँले। त्यो के 3G 4G के के हुन्छ होइन, ग्रुपहरूले 3 ग्रुपहरू के के हुन्छ नि, त्यो विभिन्न छ नि त अहिले, त्यो गर्न सक्नुहुन्छ। उहाँहरूलाई चाहिँ नि उ दिएको के अरे सरकारी सुके दिएर 12 राख्नु दिएको छ है, त्यसलाई मात्रै, त्यहाँ मात्रै। अब अन्त भयो भनेपछि त्यो बाहिर त नेपालको ऐन अनुसार, नेपालको कानुन अनुसार के भयो, त्यो क्षेत्रमा अब उसले के गर्यो, अपराध गर्यो, कब्जा गर्यो बिना हतियार,
त्यो त अर्कै देश भन्न थाले गुन्डुलो मान्छे।
होइन, बिना हतियार कब्जा गर्न त के भयो, हाम्रो ऐनले त्यो चाहिँ नि राष्ट्रघात भइसक्यो, राजद्रोह भइसक्यो है। राष्ट्रघात भइसक्यो मान्नुहोस् या नमान्नुहोस् न, अरू रोक्ने त अधिकारै छैन, त्यो त सेकेन्डरी हो के। बाहिर बसेर उसले सेक्युरिटीको गर्ने नै गैर कानुनी छ भने उसले आफ्नो उसलाई सेक्युरिटी भित्र दिन सक्छ। अनि संविधानले कसैबाट मुभमेन्ट रोक्न पुलिसले पनि सक्दैन कानुन।
भने यो चाहिँ देशद्रोह हो।
अब होइन, मैले त्यस्तो भन्दा पनि कानुनले चाहिँ यसलाई दिन्छ दिँदैन। तपाईँले सडकमा, सडक बाहिर, तपाईँ घरको सडक बाहिर तपाईँले कब्जा गरेर कब्जा गर्न सक्नुहुन्छ सक्नुहुन्न भन्नुहोस् त? कानुन तपाईँले दिन्छ दिँदैन। तपाईँ हिँड्ने मान्छेको अधिकार संविधानले रामबहादुरलाई हिँड्ने अधिकार दिएको छ, त्यो रोक्न सक्छ?
भने महेश बस्नेत कति शक्तिशाली त
महेश बस्नेतको समस्याको कुरा आएन, सरकार कति कमजोर भन्नुहोस् न भाइ। महेश बस्नेत कहाँ शक्तिशाली भएर?
ओलीले लगेर राखेका छन्, ओली शक्तिशाली कि महेश बस्नेत?
अनि ओली को Who is Oli? यस बेला कुरा हामी गरौँ न एकछिन पक्र्नु न, Who is Oli भनौँ न, एउटा व्यक्ति हो नि अहिले त।
तर अहिले एमालेमा महेश बस्नेत शक्तिशाली?
र प्रधानमन्त्री हुँदा पनि व्यक्ति नै त हो नि, प्रधानमन्त्री पनि त ऐन विपरीत जान सक्दैन नि त। प्रधानमन्त्री पनि त्यो बेला महेशलाई तिमीलाई यो इलाका कब्जा गरेर भन्न सक्दैन थियो नि त, त्यो त भन्ने त अधिकार गृहमन्त्रीलाई पनि छैन नि त, छ र संविधानले दिँदैन नि त। कुनै जमिनलाई कब्जा गरेर बाटो अरूको चाहिँ के भन्छ उमेश सुवेदीको बाटो हिँड्ने बाटोलाई रोक्नलाई त त्यहाँ बाहिर कसले सक्छ त?
सक्दैन।
अब यो क्वेसन आएको मतलब के गर्यो होइन, भनेपछि महेश बस्नेत शक्तिशाली हो कि नेपालको सरकार कमजोर भएको? सरकारले थाहा नपायो कि सरकार थाहा नपायो कि? यो कुरा राखौँ। अब अर्कोमा जाउँ। अब यो चाहिँ त टेक्निकल कुरा अरे मैले अब व्यक्तिगत रूपमा अहिलेको शक्तिशाली एउटाले भन्थ्यो, हिजो मलाई भन्थ्यो केपी ओली त बडो कमजोर रहेछन् भन्यो क्या, त्यस्तो गर्थे। किन भने त अहिले महेश बस्नेत बिनाको केपी ओलीको के छ त?
कल्पनै गर्न सकिँदैन।
कमजोर रहेछ नि त। त्यो त पोलिटिकल पनि थियो, मैले लामो छलफल गर्न नगरौँ होइन। अब त्यो त केही नराखेपछि अनि अब फेरि उहाँहरूले अब अरू कुरा छोडिदिउँ, त्यसमा जाउँ। अब अर्को यसमा जाउँ हामीहरू। त्यो चाहिँ नि एकदम कडा। भोलि अहिले महेश बस्नेतले गुन्डुमा कन्ट्रोल गर्दाखेरि उसले अब हाम्रो उसले के अरे प्रचण्डले आफ्नो टोलमा कन्ट्रोल गर्यो भने के गर्ने?
त्यो त प्रयास पनि गरे आउनु वाइसिएलको बारेमा हामीले चर्चा पनि।
शेर्पा गर्न खोज्यो, शेर्पाले टोलमा कब्जा, आफ्नो आफ्नो सुरक्षाभित्र लैजाऊ। अब अर्को एउटा कुरा आइरहेछ, अहिले पनि बार बार मान्छेले यो बोलिरहेछ, मैले तपाईँसँग भनेको थिएँ त्यो उसको टाइममा हाम्रो एमबहादुर र उसले हिजो पनि निकालेको छ माओवादीले, हाम्रो चाहिँ नि के अरे पूर्व लडाकुहरूले गणले चिप्सालाई थर्काएपछि बनाएका छन्, के हावादारी हो त्यो। मैले भने नि नम्बर एक त्यो गणै छैन, दहीपर्कोमा राखेको छ, त्यसका धेरै जस्तो रिटायर भइसक्यो, त्यहाँ अरू पनि मिल्छ, कमान्डर उनीहरू छैन, कमान्डर यताका छन् र उनीहरूमा कोहीले पनि त्यस्तो गरेको छैन। मैले बुझेँ कोही गरेको गरे त जारी एकै दिनमा त्यसलाई जेल हालिहाल्छ। दोस्रो एमबहादुर भनेको चाहिँ नि हेडक्वार्टर कुन ठाउँ कुन यहाँ छ, तर अब त्यसमा जवाफ आर्मीले प्रवक्ताले जवाफ नदिन्छ नि, अलिकति मान्छेले यो यस्तो यस्तो फैलिन दिनुहुन्थेन कि यसले गर्दाखेरि नेगेटिभ भइरहेछ।
तर प्रचण्डको आर्मीको बारेमा बोली पनि त फेरिया छन्।
अनि प्रचण्डले
जस्तो पहिला प्रचण्डले के भन्यो भने यदि सेनाले नजोगाएको भए हामी किचिमिची परेर मर्थ्यौँ, हामीलाई जोगाउने सेनाले सिंहदरबार र सर्वोच्च जोगाउन सकेन भन्ने प्रचण्डले अहिले हामीलाई त भू राजनीतिले जोगाएको रहेछ भने यो के हो?
भन्यो अहिले अचम्म भन्यो, अहिले अचम्म लाग्यो।
प्रचण्डको बोली किन फेरियो?
मैले त्यसले उसले बुढा होइन, उसले के गर्यो भने ऊ त मान्छे त मैले भने एउटा गोमनलाई तपाईँले बचाउनु भयो भने, घाइते गोमनलाई बचाउनु भयो भने आस्तिनमा राख्यो भने टोक्छ भनेर आस्तिनका सामान चाहिँ इन्डियामा आस्तिनमा तातो दिनुभयो, यहाँ आस्तिनको तातो दिनुभयो भने बाउला पछि टोक्छ भने जस्तै के हो भने उहाँले विचार गर्नुभयो। आर्मीले उहाँको लागि लडाइँको बेलामा ठिक थियो, किन आर्मीको कारणले उहाँहरू अगाडि बढ्न सक्दैन। संसारभरि रेगुलर आर्मी नै हो, टेरो भन्छ यो गुरिल्ला ग्रुपको दुश्मन भनेकै रेगुलर आर्मी हो होइन, र अमेरिकन हो होइन। उनीहरूको लागि संसारभरि पहिले चाइनिजको रेभोल्युसनदेखि अब क्वेसन के आउँछ भने उहाँले चाहिँ जब उहाँले आएर सरकारमा बसेपछि बसेर दुनियाँभरि आर्मीले चलाउन खोज्दा ध्वस्त भएर आजको अस्थिरता ल्याउने कारण नै त्यो एउटा घटनाले हो।
उहाँले कता सङ्केत गर्नुभयो भूराजनीति
कटवाल काण्डबाट घटना 5 वर्ष उहाँले खानुहुन्थ्यो आरामसँग, त्यो 5-5 वर्ष भइरहन्थ्यो अघि जान्थेन होइन, त्यो बेकारको।
देश यो अस्थिरतामा जान्थेन
अब त्यस कारणले दुईवटा अस्थिरता, एउटा चाहिँ 59मा एमाले अल्पमतको सरकार बनाएर गिरिजाबाबुले उडाउनु भयो, त्यहाँबाट अस्थिरता सुरु भयो। 46 सालपछिको अस्थिरता भनेको त्यसले गर्यो। यहाँ माओवादी प्रचण्डले चाहिँ कटहल उडाउन खोज्दाखेरि अस्थिरता भयो। 5-5 वर्ष आफ्नो आफ्नो हुन्थ्यो, के आउँदै आउँदैन थियो। एकचोटि अस्थिरता भएपछि मान्छेले बानी लाग्यो। पछि हुँदा हुँदा पहिले 51को अस्थिरताले गर्दा पछि कहिले शेरबहादुरलाई प्राइम मिनिस्टर, कहिले उसलाई बनाउनु पर्नेमा काम भए, त्यो अस्थिरता हो के। अब त्यो कुरा पछि गरौँला। अब क्वेसन के छ भने उहाँले भूराजनीतिकले मलाई बचाएको हो भन्नुपर्छ, उहाँले इन्डियाले बचाएको भन्नु हो। अब इन्डियाले बचाएको हो भने त हामीले के भन्नु छैन है। इन्डियाले उहाँको त्यस्तो रहेछ, उहाँले फोन गर्नुभएछ, रलाई भन्नुभएछ होइन, अनि रले भनेर उसलाई अहिले त परराष्ट्र रले भनेर आर्मीले बचाएको रहेछ भन्ने मान्नु पर्यो।
भन्न खोजे त्यही हो।
झन् उहाँले आफूलाई त झन् नराम्रो भन्नु भएन, उहाँहरूले त्यसै पनि इन्डियाले गराएको भनेको छ।
यो त डरलाग्दो कुरो हो।
त्यो भूराजनीति भनेको के हो? उहाँले भन्नु भूराजनीतिमा उहाँ के महत्त्व छ त? नेपाल यो इन्डिया, नेपाल, चाइना, अमेरिकाको यो खेलमा नेपालमा को प्रचण्ड मरेपछि नेपालको भूराजनीति सकिन्छ त? सकिँदैन नि त। राजा वीरेन्द्र मृत्यु भएपछि त्यो अर्कै अहिले उसको महत्त्व रहेछ त, त्यसपछि अस्थिरता सुरु भयो नि त। अस्थिरता हुनुलाई त ज्ञान राजा गएर त अस्थिरता भएन, केही जस्ता तस्तै भयो। उही ज्ञान राजाको टाइम जस्तो त्यस्तै भयो अस्थिरताको। तर ज्ञान वीरेन्द्र राजा मर्दाखेरि पो अस्थिरता भनेपछि राज संस्थाको बलियो राज संस्था पनि एउटा स्थिति भू राजनीतिक कारणले थाहा भयो है। एउटा इन्ट्रेस्टिङ कुरा है। त्यसको अर्थ उहाँले आफैले के भन्नु, मैले त मलाई आर्मीले बचायो होइन, मैले त इन्डियालाई भनेर भू राजनीतिमा इन्ट्रेस्ट त इन्डियालाई भयो, चाइना त भन्नु भएन होला कि चाइना भन्नुभयो उहाँले, हतपत च्वाङचो च्वाङ मलाई बचाऊ भन्नुभयो त्यो चाहिँ।
तर इन्डिया आफै अप्ठ्यारोमा छ चिकन नेकको कारण
अनि त्यो सेकेन्ड कुरा हो त्यो। यो यसको अर्थ मेरो जवाफ के छ भने उहाँले रलाई फोन गर्नु हो कि चिनलाई गुहार्नु भयो है।
गुहारेर।
तर यसै हेर्दाखेरि आर्मीले त बचाउने, उहाँ फेरि ब्यारेक उही सिधा भएको हुनाले ब्यारेकभित्र लगिदिनु त स्वाभाविक हो है। अरूले पनि बचाउन जहाँ पनि दैपुरको पनि जसले भने पनि यो बचाउने सकेसम्म बचाउने हो नि त, मान्छे त बचाउने हो नि होइन है। अब यो कुरा छोडिदिउँ होइन। अब हामी अहिले सिरियस कुरामा जाउँ। चुनावको तपाईँले भनिसकेँ, चुनाव चाहिँ जबसम्म अर्को चुनावको सुरक्षा होइन, देशमा यो जुन भइरहेछ नि अस्थिरतामा अहिले यो द्वन्द्वात्मक सशस्त्र गइरहेकोलाई अब आउँ हामी सिधै फेरि फर्केर अलिकति सिरियस कुरामा जाउँ। मैले भने मधेसको उता पूर्वको कुरा गरेँ नि मैले, पूर्वमा अब हामी के गरौँ भने पूर्वमा अहिले लिम्बुवान घोषणा गर्यो, सरकारले थाहा पाएन, कुनै मिडियाले थाहा पाएन, मिडियालाई मतलब छैन। घोषणा गर्यो नि त, छैन होला कोही त घोषणा त गर्यो नि त। घोषणा गरेकोमा कुनै मिडियाले घोषणा गरेर उसले सूचनामा हाल्यो नयाँ राज्य लिम्बुवान राज्य भनेर। ल त्यो कहिले जब ठ्याक्कै यहाँ अस्थिरता सुरु भएर प्रधानमन्त्रीको लिएको 1-2 हप्तापछि प्रधान यो चेन्जबाट अर्को नयाँ यो अहिलेको घटनाबाट अरू धेरै आउँछ। अब जाउँ त्यहाँ भइसकेपछि हतियार पहिले पनि उनीहरूले छ भनेका छन्, छैन होला नि। त्यसपछि त्यहाँ के इन्ट्रेस्ट के छ भने क्रिस्चियनिटीले सुरु गरेको पाटनबाट पृथ्वीनारायणले हटाएको, मिसनरी हटाएको दिनदेखि चाहिँ नि नेपालको सबभन्दा ठुलो उनको भ्याटिकनमा सबभन्दा ठुलो खराब नै अन्त सफल भएको निकालिएको पुरै पादरीहरूलाई निकालेर डाँडा कटाएको देश संसार एक मात्रै हो, कहीँ पनि छैन है, मुसलमान देशमा कटाएको थिएन। त्यसको आधारमा हुँदै जाँदाखेरि छाडा हुँदै हुँदै आयो, क्रिस्चियन फस्दै गयो, माओवादीले अब यो मौका उसले के थाहा पायो भने जब केही समय त किराँतहरूमा उसले जुन गर्न किराँत इलाका भनौँ न, उसले बनाए जस्तो छैन। 98%, 97%, 95% किराँतीहरू उग्र होइनन्, उनीहरू राष्ट्र चाहन्छ, राष्ट्रवादी छन्, उग्र राष्ट्रवादी छन्, यो शङ्कै छैन है। अब यसै बिचमा के भने उनीहरूले मङ्गोल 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 भन्दा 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 अहिले के भन्नु अब अहिले आदिवासी भने जनजाति भने मूलवासी भने भन्दा भन्दा सबै मूलवासी, क्षेत्री बाहुनलाई प्रवासी भन्यो। म मेरो खसको त 6-7 हजार वर्ष त महाभारतमा लेखेको छ, उत्तरपट्टि उत्तर पहाडमा खसहरू भनेकै छ त। त्यसलाई को थियो यहाँ, अरू को थियो 6000 7000 वर्ष अगाडि त कोही पनि थिएन नि। भने मतलब त्यो अहिले आएर त हामी सबै बसेको छ। अस्ति भर्खर हिजो नागरिकताले हिजो बिहा गरेर आएर आज नागरिकता पाउने देशमा अनि यहाँ खस र ऊ चाहिँ भनेको छ 12 शताब्दीमा मङ्गोलले लखटेर भगाएको, उत्तरबाट तिब्बतबाट लासाबाट भगाएकाहरू चाहिँ नि आदिवासी मङ्गोल, त्यस्तो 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 विचार जागेपछि आफै द्वन्द्व गराएको। त्यो भन्ने मान्छे आफै नै पछि पछि के हुन्छ, मार्न पर्छ है। त्यो कुरा पछि छलफल गरौँला है। त्यो म अब क्वेसन आउँछ के भने त्यही बेलामा यो हतियार पनि जानु, क्रिस्चियनिटीले व्यापक बढाउनु, यता उनीहरूको नेतृत्वमा एउटा हर्कको नेतृत्व अगाडि बढ्नु, हर्ककै समयमा सुरुमा त्यो चर्चको अवस्था पर्नु, धरान चाहिँ पैसा, धरानमा जम्मै पैसावाला छन्, जम्मै लाउरे छन्, त्यसमा मजाको शनिबार आरामसँग घुम्न जान पाउँछन्, घुम्न जाने मजा गर्ने ग्रुप छन्। त्यहाँ चर्च धेरै छ, 127वटा चर्च र प्रार्थना हाउसको मैले लेखा पनि थिएँ है, निस्किएको थियो। त्यो भएको अवस्थामा त्यो त्यहीँ सीमित छ, मैले लेख्दाखेरि सीमित थियो पोहोर। अब त्यसलाई पनि उसले यदि क्रिस्चियनले यसलाई ठुलो बनायो मान्यो र उसले यसलाई उक्साउन खोज्यो, जबकि कोशी सभ्यता कोशी सभ्यता हो। त्यहाँ कोशी मैले तर्क दिएको छु। काठमाडौँबाट जब किराँतीहरू, जुन हामीले किराँत भन्छ, किराँतमा कोही छ त्यहाँ प्रमाण अलग छ किराँतको परिभाषा। किराँतहरू जब तपाईँको गङ्गा मैदानबाट आसामसम्म त महाभारतमा आएको मेरै किताबमा छ, महाभारतसम्म आइसकेको थियो। एकछिन चाइनिजहरू भन्नु, चाइनिजहरू उत्तर दक्षिण चाइनाबाट दक्षिण के अरे साउथ इस्ट एसिया हुँदै तपाईँको आसामसम्म त जम्मै चाइनिजै छन् नि, मङ्गोल त कोही पनि छैन। त्यो चाइनिजहरू जसले खोलाबाट जाने एक ग्रुप ब्रह्मपुत्र चढेर मानसरोवर पुग्यो, त्यसलाई महाभारतमा किराँत भनिएको छ। महाभारत मानसरोवर माथिका किराँत र उत्तरका मन्दाकिनीका खस भनेको छ। त्यो दुईवटा मात्रै त्यहाँ महाभारतमा छ, महाभारतमा अरू कोही पनि छैन बयान, अरू 48वटा कन्ट्री छ तलतिरका है। अरू नेपाल सेपाल त कहाँ गफ दिएर। अब क्वेसन आयो भने तपाईँ यो लामो छलफल छ है। अब यसमा के छ भने यो काठमाडौँबाट जब गए पूर्व गए अवश्य पनि त्यो राई हुनुपर्छ अवश्य पनि होइन, तिनीहरू जापुर पनि त्यो हेर्नुहोस् किराँती देखिन्छ चाइनिज। अब क्वेसन के छ भने तपाईँको त्यो खुसी काठमाडौँको नेवारी भाषामा अहिलेकोमा खुसी भनेको नदी हो। मैले मेरो तर्कमा चाहिँ के भने भाषा त यहाँको यहीँबाट गएकाको त भाषा 20-2200 कति वर्ष शासन गर्ने भाषा त मिसियो होला, तिब्बत त पछि मिसियो होला, यहाँ तिब्बत त थिएन त्यो बेलामा, तिब्बत भन्ने त होइन। अब त्यो भाषा भएको हुनाले अवश्य पनि सबैलाई खुसी बनाएको छ। यहीँबाट जति यो उयसको त्रास गरेपछि सुनकोसीबाट सबै कोसी हुन्छ। कोसी भनेको भुइँसम्म कोसी भन्नुको अर्थ त यी खुसी नै हुन्, सुनकोसी ऊ खुसी तामा खुसी नै हुनुपर्छ भने त्यो सभ्यता नै त्यो त 25 लाख वर्ष अगाडि जब 2 लाख के अरे 25 मिलियन वर्ष अगाडि नै जब बन्यो त्यो बेला नदी थियो भने सभ्यता त खुसी सभ्यता हो, भने कोही सभ्यता हो त उनीहरूले त किराँती सभ्यता भने उसले होइन त राई फरक भन्छ, ऊ अर्को भन्छ। यो भएको र आपसमा नमिलेको हुनाले डाउन भइरहेको बेलामा अहिले रक्षाबम भन्ने फेरि नबुझ्ने छ भने मलाई त ठिकै लाग्थ्यो, बच्चा जेजीको बुझ्दो रहन्छ, उसले फेरि पहिचान कोशी प्रदेश हुनुहुन्न भन्यो, कोशी प्रदेश हुनुहुन्न र यदि किराँत प्रदेश हुने गरियो गरौँ न के भएर गऱ्यो भने कोचिला प्रदेश पनि गर्नै पर्यो, अनि तामाङ गऱ्यो अनि गर्नै पर्यो, आधा यता तामाङ बिचमा अर्को बिचमा पर्छ, यता तामाङ वरिपरि बिचमा नेवार छ, त्यसपछि आएर तपाईँ गर्दै जानु पर्यो भने अब तपाईँको जब गर्दै जाउँ न, गर्दै कति छ त मधेसमा थाहा उसले मान्दैन, भोजपुराले मिथिला नमानेर जनकपुरको मधेस प्रदेश गरेको, जनकपुर जाने जनक वास्तवमा मिथिला प्रदेश गर्न खोजेको थियो, मानेन।
झन्जीको तामसालिङ गर्नै पर्यो, नेवा गर्नै पर्यो
त्यहाँ अवधि छन्, त्यहाँ अर्को त्यहाँ बिचमा बज्जिकाहरू छन् है। चाहिँ हिसाबले नेपाल त्यो खोजे फेरि सुरु जुन माओवादीबाट गर्न खोजेको थियो त्यो युद्धकालमा त्यो गर्न फेरि सुरु गर्न लागेको छ र नबुझिकन जेनजी बोलिरहेको छ।
भने उता आगो लाउने खेल पो सुरु भयो।
अब यसै मौकामा सानो छोटो गरेर जाउँ। अब सर्टकटमा त्यहाँको कुरा गर्दा क्रिस्चियनले यसलाई उग्र बनाउँछ, मान्नु न एकछिनलाई, तर पुरा पुरा किराँतीहरू उग्र आपसमा मारकाटमा अरूलाई मार्नेमा जाँदैनन्, त्यो चाहिँ लेखेर राख्नुहोस्। तर जसरी मधेसमा गऱ्यो यो उपेन्द्र यादवले के अस्थिरता ल्याउने, त्यहाँ त चर्च बनाउनु त हो नि, जस्तै किन उतापट्टि नर्थ इस्टमा क्रिस्चियन राज्यको उनीहरूको लक्ष्य के छ भने सिक्किममा धेरै तलतिर दार्जिलिङमा छ, उनीहरूको त नागाल्यान्ड, म त त्यहीँ पढेर आएको, मिजोरम त्यही त नर्थ इस्टमा मिजोरममा 100% नै छन्, म त पढेर आएको।
त्यसको लक्ष्य के हो, उद्देश्य? त्यो छुट्टै क्रिस्चियन राज्य बनाउन खोज्यो, त्यो भारतका छन् नि चिकन
त्यहाँ नागाल्यान्डमा कसरी 1940भन्दा अगाडि नै कसरी 1920मै कसरी माइकलले, फादर माइकलले कसरी क्रिस्चियन ल्यायो, त्यो क्रिस्चियनले पछि कसरी चाहिँले उग्रता ल्यायो भन्ने जम्मै पढेर आएको, अध्ययन गरेर आएको। यो ल्याउन सकिन्छ कि भन्ने दिमागमा आएको, तर सम्भव छैन, एउटा लेखेर राख्नुहोस् अहिलेको अवस्थामा है। तर सेक्युरिटी थ्रेट चाहिँ छ। अब सेक्युरिटी थ्रेट के छ भने त्यो अस्थिरता आएर बाइचान्स यो हतियार पनि गयो, त्यहाँ गयो, त्यहाँ उसले अलग गर्न खोजेर सकेर सक्ला नसक्ला गर्यो, युरोपियन कोषमा। अब के इन्डियाले यहाँभित्र फेरि 1800 शताब्दीको 17 शताब्दी जस्तो गरेर 16 शताब्दीको जस्तो गरेर उसले यहाँभित्र अब उसलाई युलाई र अमेरिकनलाई छिरन देला कि नदेला? नदेला। अब इन्डियालाई काठमाडौँको नेपाल पुरै उसको डिफेन्स हो, तर कोशी अहिले बडो महत्त्व। पहिले मधेस प्रदेश नि इन्दिरा गान्धी कन्फ्लिक्ट ए ज्यादा दुःख दिए यसलाई छुट्याइदिने, हिँड्न नदिने, त्यो मैची महाकालीबाट हिँड्न नदिने गरेर नेपालीलाई बाँकी पहाडीहरूलाई कसले हिँड्न नदिने गरेर एउटै बनाउनु खोजेको होइन, कहीँ जान नपाउने। महेन्द्र राजाको टाइमभन्दा अगाडि जस्तै गर्नु खोजेको थियो नि त, जुन महेन्द्रले पूर्व जोडिदियो। अब क्वेसन आयो तपाईँ कहाँ हुन्छ भने अब यस बेलामा अब जाउँ, भारतलाई अहिले सबभन्दा समस्या कहाँ परिरहेको छ भने अहिले पनि तपाईँ हेर्नु भने भिडियोहरू हेर्नु भने धेरै समस्या कहाँ छ भने उनीहरूको चिकन नेकको बहुत अप्ठ्यारोमा छ। चिकन नेक भनेको धेरै बुझेको छैन। भारतको नक्साको सबै देश झिक्दिनुहोस् वरिपरिको चिकन जस्तो देखिन्छ र घाँटी सानो नेक छ। नर्थ इस्ट चाइना इन्डिया चाहिँ नि चिकनको टाउको हो, अनि बिचमा 22 किलोमिटरको ऊ छ, 22 किलोमिटर छ हामीसँगको, हामी र बङ्गलादेश भनौँ न होइन भुटान।
त्यो भुटानसँगको
अब सिक्किम। अब क्वेसन आउँछ भने उनीहरूको भनाइ के छ भने अहिले के गर्यो, बङ्गलादेशमा शान्त बाटामा डर थिएन, अनि चिकन नेकमा चाइनिजले कब्जा गर्छ सिक्किममा डर पनि थियो। तर त्यसपछि मोदी आइसकेपछि मोदीले के गर्दै आर्मीको बाटो ठुलो ठुलो बाटो बनाएर अहिले उनीहरूले कतैबाट सपोर्ट नचाहिने गरेर सबै रेडी गरिसक्यो। तर त्यो 22 किलोमिटर कब्जा गर्न साथै उनीहरूको उताको उतै हुन्छ। तपाईँ एयरबाट मात्रै जानुपर्ने हो, एयरपोर्ट नेपालमा मात्रै हो, बङ्गलादेशबाट जानु दिँदैन। अनि 22 किलोमिटर कब्जा गरेर जानु दिँदैन। चिनले आएर कब्जा गरियो भने त त्यहाँ लडाइँ पनि हुन सक्दैन, लडाइँ नै हुन सक्दैन। त्यो 22 किलोमिटरको माझमा चिनले आएर कब्जा गर्यो भने इन्डियाको यता र उता चोकिङ हुन्छ, उतालाई उसले सपोर्टै गर्न सक्दैन, नेपालबाट जानुपर्छ। अन्त कहीँ ठाउँै छैन जानलाई, कि घुमेर बर्मामा घुमेर कति गर्ने हो होइन। नेपालबाट त उसले प्लेन पनि जाँदैन, मान्छे गाडीबाटै त पुगिन्छ, पुगिने दार्जिलिङसँग त गाडीबाट त पुगिने मान्छेबाट पशुपतिनगरबाट होइन भने ट्याङ्क पनि जान्छ अहिले त, अहिले गाडीमा ट्याङ्क पनि जान्छ। भनेपछि अब इन्डियाको लागि त्यो 22 किलोमिटरको जुन छ अहिले के भयो, त्यो पहिले पाकिस्तानीहरू ल्यायो, पाकिस्तानीको रहरहरू ल्यायो उसमा बङ्गलादेशमा, त्यसपछि उसले चाइनिजहरू ल्याएर अहिले के गर्यो भने त्यो चिकन नेक निरको एयरपोर्टमा, जुन एयरपोर्टमा चाइनाले दियो, चाइनाले त्यहाँ एन्टी एयरक्राफ्ट गर्न राख्यो, अनि पाकिस्तानी ड्रोन ल्याएर नेपालको बोर्डर र बङ्गलादेशको बोर्डरमा राख्यो, है राखेको छ। अब त्यसपछि उसले मुभमेन्ट गरिरहेछ। अनि त्यसपछि इन्डियाले पनि अब अहिले मैले रिसेन्टली इन्डियाले 75वटा हतियार के प्लेन चाहिँ त्यहाँ नजिक पहिले पनि बागडोरा राखेको त्यसको लागि हो, अब नजिकै लगेर थप्दैछ भने फाइटर राख्दैछ भन्ने पढेको सुनेको थिएँ मैले अघि। अब इन्डियासँग दुईवटा कुरा छ कि एउटा उसले चाहेमा यदि त्यस्तो अवस्था आयो भने 200 प्रस्ताव 222 किलोमिटर 220 बनाउन भनिरहेछन्। नेहरूको बदमासी हो है, किनभने त्यहाँनिर 22 किलोमिटर राख्नुभन्दा त्यो एउटा डाँडा माथि उठेको छ नि, देख्नु भने नक्सा हेर्नु भने त्यो उठेको त्यो हटाइदिएको भए 220 किलोमिटर हुन्थ्यो, हामीले गल्ती गऱ्यौँ भन्नेमा आइरहेछन्। एउटा उनीहरूसँग त्यो विकल्प छ, लडाइँ त्यहाँ हुन्छ। अहिले बिचमा कता कता कहिलेकाहीँ झुट, कहिलेकाहीँ एउटा बिचमा कुनै बाटो पुल उड्यो भन्छ होइन, कसले उडाएर थाहा छैन होइन भन्छन्, तर कति त्यो प्रोपागन्डा पनि हुन्छ, इन्डियाको प्रोपागन्डा ब्रिटिस उक्साउने हुन्छ नि, त्यो बेग्लै पछि छ। तर अहिलेको अवस्थामा पाकिस्तानी, चाइनिज र अमेरिकन तिनटैको इन्ट्रेस्ट छ नि अहिले त्यो बङ्गलादेश मार्फत इन्डियालाई तकलिफमा दिनु नै छ। अमेरिकाको त्यो एउटा त्यो आइल्यान्ड लिने हो है।
त्यो सेन्ट मार्टिन
अब त्यो त्यस अवस्थामा यदि क्रिस्चियनिटीले युरोपियनले माथि तपाईँको के भन्छ कोशी प्रदेशमा अप्ठ्यारो परिस्थिति ल्यायो भने इन्डियाले के गर्छ, नेपालको हितको लागि, अन्त नेपालको हितको लागि हो, त्यहाँ भारतको सुरक्षा थ्रेटमा भएको कारणले
आफ्नो सुरक्षाको लागि
भारतको सुरक्षा यहाँ अन्त नि नेपालको हितको लागि आउने भयो होइन। नेपाल र आफ्नो ब्रदर भाइ बहिनी हाम्रो भाइ नेपाल एकदम हजारौँ वर्ष पुरानो सम्बन्धको हितको लागि नेपाली जनताको मायाले नेपाल आउँछ भन्छ नि त, उता उसले कसैको हितको लागि आउँदैन, हाम्रो सुरक्षा थ्रेट भयो।
भनेपछि कोशीमा
र इतिहासमा जहाँ पनि आफ्नो सुरक्षा थ्रेट भइसकेपछि उक्रेनमा रसिया गयो, गएन, आफ्नो सुरक्षा भएपछि इजरायल गाजा गएन, इजरायल सबै देशमा छिराएको छैन, के को लागि आफ्नो सुरक्षा थ्रेट भएपछि त्यो चाहिँ युएनको अधिकार छ, आफ्नो सुरक्षा थ्रेट भएकोमा त्यो थ्रेटमा जान पाउने रासियाले बार बार भनिरहेको छ, मेरो सुरक्षाको थ्रेट भएकोले म बार बार युएनमा भनिरहेको छ।
भनेपछि आफ्नो सुरक्षा थ्रेट महसुस गर्दै पूर्वमा भारत छिर्न सक्छ भन्नु खोज्नु भयो?
छिर्छ, छिर्न सक्छ होइन, अब छिर्छ।
छिर्छ।
यदि त्यो सिचुएसन अझ नेपाल सरकारले त्यसलाई नियन्त्रण नलिने हो भने, जुन मङ्गोल आर्मी, यो आर्मी के अरे लिम्बुवान भनेर हतियार पनि बुझाइ आफूले आफ्नै 10,000 हतियार हजार हतियार लगाइदिएछ। चासो नलिने हो भने, चासो नलिने अनि ग्रेटर सिक्किम भनेर तपाईँलाई त्यसै श्रीलङ्का उसमा मिडियामा हालेको छ। ग्रेटर सिक्किम भने कहाँ यहाँ के अरे मगर सेनाले जित्नुभन्दा अगाडि सिक्किमसँग जितेको, कहाँ लिम्बुवानसँग जितेको र? सिक्किमसँग जितेको लिखुसम्म ओखलढुङ्गासम्म सिक्किमको राज्य थियो, धेरै थाहा छैन, ल्याइली पढ्नुहोस् सिक्किमको इतिहासमा। त्यहाँको किराँतीहरू जो छ उनीहरू सेकेन्ड क्लास सिटिजन थियो, लेप्चा जनता एक क्लास थियो, नेपालभित्र बस्ने लेप्चाहरू एक क्लास थियो, बुझ्नु कुरा। त्योमा अनि हाम्रा सेन मगर राजाहरूले जिते, मकवानपुरबाट पठाएर भाइहरूले एउटाले जितेपछि माथि भाइले गर्यो, दाइले के अरे विजयपुर, भाइले चौदण्डी गर्यो।
भनेपछि नेपाल अघि नबढ्ने हो भने, सरकार अघि नबढ्ने हो भने भारत छिर्छ।
भने नबढ्ने हो भने हामीले छिर्छ, किन छिर्छ भने छिर्नलाई बाध्य कसले गर्छ? यो कृष्णले गर्छ,
अवस्था यस्तो डर लाग्दो
कृष्णले गर्छ। सहिलो भयो भने त कृष्ण छिरेपछि त कृष्ण भनेको युएस र उनी अहिले फेरि इन्डिया फरक भएछ पहिला अहिले इन्डिया अहिलेको इन्डियाले रियाक्सन गर्दा गर्दा रियाक्सन पनि सिधै पाकिस्तान छिरेको गऱ्यो होइन दुईचोटि। अब इन्डियाले अहिले के गर्यो, कहिले पनि उसले चाहिँ आफूलाई रिजनल पावर भने पनि नेभल पावरहरू उसले समुद्रमा राखेको थिएन, उसले टर्कीको छेउमा लगेर पुऱ्याएर गऱ्यो होइन। तर्सा टर्कीले दुनियाँ गऱ्यो, टर्कीले अब ऊ चाहिँ चौथो राष्ट्र भइसक्यो। फ्रान्स, अमेरिका, के अरे अमेरिका, रुस, चिन र ऊ फ्रेन्चहरूले पनि आफ्नो नेभलहरू लान्छन्।
भारत
भारत पाँचौँ राष्ट्र भइसक्यो नेभलको। अनि उसले वहाँ पुगेर अफगानिस्तानको हेर्नुहोस् कस्तो अफगानिस्तानको बर्गाम त्यो चाहिँ नि कसले बनाएको, दसौँ अरबौँ खर्च गरेर कसले बनाएको, अमेरिकनले बनाएको मोस्ट मोडर्न एयरपोर्ट। उसले छोडेर जाँदाखेरि उसले फाइटर छोड्यो, पछि धेरै त ध्वस्त भयो। ध्वस्त भएपछि त्यसलाई अब लिन खोज्यो पाकिस्तानले, अमेरिकनले फिर्तामा आयो ट्रम्पले, यो मेरो हो, मैले बनाएकोले मेरो हुन्छ, मैले बनाएको मेरो हुन्छ भनेपछि अहिले इन्डियाले थाहाले उसमा मिलाएर 5000 फाइटर, 5000 सेना र फाइटर लगाएर राखिसक्यो बर्गाममा। इन्डियाको त्यो रोल थिएन नि पहिले।
भने यस्तो जटिल।
भने इन्डिया अब त्यहाँ त त्यहाँको
तर आफै हेर्नु त हिजो दिल्लीको लाल किल्लामा कार बम विस्फोट भएर आफै थिलथिलो सक्यो।
त्यो भइरहन्छ, इन्डिया अमेरिका हुन्छ नि भने त्यो अब इन्डिया रियाक्सन गर्नेमा पुग्यो। पहिले छिमेकीमा मात्रै थियो, अहिले पाकिस्तान छिरेको थिएन 1961 पछि छिर्यो, 65 पछि। अहिले अब मेरो भनाइ त्यसपछि आएर तपाईँको उसले भित्र बालाकोट हान्यो, अस्ति हान्यो, अब हान्छु भने अहिले लडाइँ सकेको छैन भनिरहेछ। त्यही इन्डियाले मालदिपमा न्यु खोजेर मालदिप सिधाइदियो। मालदिपमा गएर क्रान्ति राति मिटुनी हुँदाखेरि राति गएर इन्डियाले बचायो, एक ब्रिगेडले बचाएर ल्याएको, बचाएको। अब त्यही इन्डियाले के गर्यो, अब श्रीलङ्कामा चाहिँ बस्दा पनि अहिले इन्डियाले चुप्लाएर बसिरहेको थियो, अब चुप लाग्दैन। अब अहिले त्यही इन्डियाले टर्कीसम्मको नेभल इलाकामा कन्ट्रोल देखाइसक्यो, उसको सुपर पावर।
भनेपछि नेपाल पनि
भनेपछि अफगानिस्तानमा पऱ्यो भनेपछि अबको इन्डिया अब टार्गेट होइन, अबको इन्डियाले यदि पऱ्यो भने पहिला जस्तो वार्ता होइन, अब एक्सन जान्छ।
टार्गेट नेपाल हो
टार्गेट उसलाई लक्ष्य छ, उसलाई शान्ति भएर नेपाल शान्ति भए त उसलाई फाइदा छ नि त।
भने यो कुरा चाहिँ नेपालको सरकारले बुझ्नु पर्यो।
सरकारले बुझ्दैन, अहिले बुझ्दैन।
अनि यस्तो अवस्थामा कहाँ चुनाव हुन्छ? अब अन्तिममा म यहाँलाई सोधेँ, जेनजीहरू डाउनफल भयो होइन त?
ल ल, अब जनजी यहाँ अचम्म के लाग्यो भने संसारको यो एक पहिलो क्रान्ति हो, नेपालको पनि पहिलो क्रान्ति भने, किन अरू क्रान्तिमा त्यही चलन भइरहेको सरकार र अर्को सरकार मिलेर बनेको छ, दुईवटा मिलेर नयाँ सरकार बनाएको छ, नयाँ संविधान सहमति।
अब
यसपटक के पनि छैन, भ्याक्युम छ। तपाईँको 7 सालमा भ्याक्युम थिएन, 8 सालसम्म त मोहन शमशेर प्राइम मिनिस्टर भए, तपाईँको 46 सालमा भ्याक्युम भएन, अहिले भ्याक्युम भयो।
62 63 पनि भएन,
राजा जाँदा पनि भ्याक्युम थिएन, राजा जाँदा पनि भ्याक्युम भएन, थाहै भएन।
क्रान्ति गर्नेहरू डाउनफल भएर
अब यसपल्ट भ्याक्युम भयो। अनि भ्याक्युम भयो हुँदाखेरिको त्यो कति दिन भ्याक्युम होइन, 8-10 दिन भयो नि पर त्यो बेलाको प्राइम मिनिस्टर को थियो उसलाई थाहा छैन मान्छे, त्यो सबै कसले अहिले त्यो यदि त्यो फाइदा लिने आर्मीले जुन तरिकाले सबै बचायो नि, अनि संविधान मात्रै होइन जम्मै कुरा जुन त्यो ल भनौँ न त्यसपछि अशान्ति हट्यो, क्रेडिट जम्मै उसले लिने मिल्छ, उही सरकार हो नि त।
दुई केपी ओली कार्यवाहक, संविधान पनि आर्मीले बचायो होइन त?
अनि ऊ कस्तो उसले भन्यो आर्मीले उसले उसले उसको इच्छाले लगायो होइन, अनि मोबाइल सिज गर्यो।
मोबाइल सिज गरिदियो भन्छन्,
मोबाइल किन गर्यो, मोबाइल किन गर्यो होला तपाईँ विचारमा?
अरू फोन गरेर
आर्मीले होइन, आर्मीभित्र पसेपछि तपाईँको एउटा उसको लोकेसन थाहा थिएन अहिलेसम्म, कति हामीलाई थाहा थिएन, कतिलाई कोही कहाँ कोही कहाँ कहाँ भन्दा भन्दा अनि अहिले लास्टमा क्लियर भयो भने त्यो हल्ला हल्ला हुन्छ होइन भन्छन् क्वेसन।
अहिले पनि क्लियर छैन, सुपारीटार भन्छन् कि
अब क्वेसन के आउँछ भने नर्मली त्यहाँभित्र आर्मीको ब्यारेकभित्र बसेर उसले मोबाइलबाट उसले अर्को प्रतिक्रान्ति गर्न दिइन्छ? ऊ सुरक्षित बसेर बङ्कर, आर्मीको बङ्करभित्र बसेर उसले प्रतिक्रान्ति गर्न दिनुहुन्छ? हामीले
पनि भन्नुहोस् त, आज देशमा सिभिल सरकार छ कि आर्मीको सरकार छ त?
कसको सरकार भन्नु? सिभिल सरकार त सिभिल आर्मीको सरकार हो त, आर्मीले त्यो सरकार हो त।
आर्मीको हातमा छ भन्छन्,
कहाँ आर्मीले त्यो बेला टेकओभर गर्यो? आर्मीले किन बोल्यो? अरे कसले बोल्ने त? तुरन्तै मुख्य सचिव र उसले बोल्यो होइन, मिलायो एउटा लेखायो होइन। त्यो नगरे अब के सरकार नभएपछि मुख्य सचिवले आर्मीले लेख्नुपर्ने अवस्था आउनुपर्छ, सरकार छैन, बुझ्नु भएन?
भने आर्मीको सरकार होइन यो।
मुख्य सचिव तिनवटा आइजिपी र चिफ साहब बसेर एउटा कागज बनाएको छ 2 बजीतिर। मान्छे त्यो निस्क्यो पहिला गिर्जा उसले राजीनामा दिएपछि 3टा 4जना बसेर लेखेको छ त, हेर्नुभयो? त्यो आर्मीलाई मुख्य सचिवलाई अगाडि बढाइदियो, निजामती हो नि त। भनेपछि ऊ त कर्मचारी हो, आर्मीको कर्मचारी हो, मुख्य कर्मचारीले गर्नु। अब सरकार छैन, कर्मचारीले गराएको छ, त्यो संसारमा कहीँ भएको छ? अब आयो कि चाहिँ आर्मीले टेकओभर गरेको छ, यहाँ कर्मचारी छ, आर्मीले टेकओभर गरेको छैन, आर्मीको बल। अब त्यसपछि आएर अनि त्यसपछि मात्र त्यो लेखेर बाहिर निक्लेपछि मात्रै शान्तिको स्थान गरेर साइन गरेर 4-5 जनाको साइन सिग्नेचर पछि त्यो कहीँ भएको छ? मतलब यहाँ त भ्याक्युम भयो। तर कानुनले त सरकार त प्राइम मिनिस्टर हो, सरकार त को थियो? गिरिजा नै हुनुहुन्थ्यो। अहिले उहाँले राजीनामा दिएपछि उहाँ नै हो होइन र? अब उहाँले गर्नु त्यसपछि पनि उहाँले गर्न सक्नुहुन्थ्यो, परिचालन खटन पटन गर्न गर्नु भएन। उहाँको ज्यान बचाएपछि उहाँ त कसरी सायद पिसाब पनि थाल्नुभयो होला गर्न, त्यो उहाँ नै हो।
केपी ओली
अब त्यो बेलामा उहाँलाई उहाँको राजी खुसी उहाँलाई भनेर गरियो होला, उहाँले राजी खुसी लगाएर राखियो। आर्मीमा राख्नु कैद हो भने उहाँलाई चाहिँ उहाँले म जान्न भन्नु पर्थ्यो, मलाई बचाऊ भन्नुहुन्थेन, गुन्डोमै जाउँ भन्नुहुन्थ्यो है, जानु भएन।
छोड्नु, त्यही यही छोडिदियो भन्नु।
तर क्वेसन के त्यो छ र अर्को जेन्जी कुरा चाहिँ अब खतरनाक के छ भने कुन यहाँ हरेक जेन्जी भनेर आएका छन्,
अब सुदन गुरुङले पार्टी खोल्ने होइन, सिभिल फोर्स बनाउँछु भनिरहेको छ।
त्यो त उसले गरोस्, त्यो त केही फरक परेन।
अनि यहाँ त पार्टी खोल्ने त घर घरमा पार्टी खोल्न थाल्यो। अहिले तपाईँ र मैले कुरा गर्दा गर्दा ऋषि धमलाले पार्टी खोल्दैछन् रे,
यिनीहरूलाई अर्को अचम्म लाग्यो मलाई, होइन क्रान्ति भएपछि एउटा क्रान्तिको तर्फबाट बोल्नुपर्ने, अनि क्रान्तिमा जहिले पनि क्रान्ति गर्नेको सरकार हुन्छ कि मिलिट्रीको हुन्छ?
तर त्यस्तो भएन।
त अहिले भयो सुशीला कार्की सरकार भयो, उहाँ न्यायाधीश भयो, उहाँले चाहिँ तुरन्तै उहाँले चाहिँ कहीँ संसारको इतिहासमा क्रान्तिपछि 6 महिनाको फलानु डेटमा चुनावी सरकार बनेकै छैन।
यो उदाहरण बङ्गलादेशको युनुससँग दिन्छन्, युनुस पनि बाहिरबाट ल्याएर राखेको हो भन्छन्,
रामचन्द्र युनिस्कोमा यति गति चुनाव हुने भनेको थियो, अहिले पनि उसले सरकार प्रधानमन्त्री भनेको छैन, उसले के भनेको छ, के को सरकार भनेको छ है? अनि रामचन्द्र पौडेलले बचाउनु भएन, रामचन्द्र डिस्ट्रोय गर्यो, न यता न उता भयो।
पनि आर्मीले जोगायो सबै कुरा, होइन त?
जोगाए त आर्मीको त कामै त्यो हो नि, आर्मी त सरकारै हो नि, उसले जोगाउनु भयो। सरकार त त्यो बेला उसले हुनुहुन्थ्यो नि केपी ओली। त्यो सबै गरेको केपी ओली सरकारलाई क्रेडिट जान्छ, दोष पनि उहाँले भोग्नुपर्छ।
तर उहाँ लिन चाहनुहुन्न, जस पनि अबजस पनि उहाँको
सुशीला कार्कीको टाइमसम्म जति शान्ति ल्याउनु भयो उहाँले ल्याउनु भयो मान्नुपर्छ हामीले, किन सरकार त उहाँकै हो। उहाँले चासो लिनु भएन, उहाँले चासो लिनु भएन, फुकालेर कतातिर हिँडिदिनु भयो, भाग्नुभयो अथवा जे भन्नु न होइन है।
अशान्ति पनि हजुर
अहिले जे भने पनि अहिले यदि उहाँमा इमान थियो भने उहाँले सबै म जिम्मेवार छु, मैले गराएको भने मलाई आर्मीले यसो गरे भन्ने, त्यो चाहिँ नि म मर्दाखेरि चाहिँ नि उ गर्ने, त्यो भनेको अर्थ उहाँको नियत क्यारेक्टर तीबाट थाहा हुन्छ। र प्रधानमन्त्री भएकोले म दायित्व छ, मैले गरेको भन्नुपर्नेमा यो मैले गरेँ त नि, मेरो कमान्डर म लडाइँमा गएन नि त, गएँ त गएन लडाइँमा, सही मैले गरेको, मरे पनि म जो मरे पनि मैले गरेर हो, सिपाही मरे पनि मेरो दायित्व होइन र।
भन्न सक्नुभयो।
मैले कहिले म कहाँ आएको थिएँ, म त यहाँ छु भन्ने त दायित्व मेरो हो नि।
हस् जसब, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई हार्दिक धन्यवाद।
ल है त, ल धन्यवाद, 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 धन्यवाद।